तपाईँले के कुरा ख्याल गर्नुहुन्छ भन्नुहुन्छ भने हर्टिकल्चर चाहिँ सुरु गर्दै गर्दा हर्टिकल्चर कुन भाषाबाट आएको भन्न सोध्छ, दुईटा भाषा, एउटा के हो ल्याटिन भाषा र अर्को चाहिँ के हो भन्न बित्तिकै हेर्नुहोस् त ल्याटिनको दुईटा शब्द, ठिक छ। एउटा चाहिँ हटस भयो, एउटा कोलेरा। तपाईँलाई सोध्छ हर्टिकल्चर कुन भाषाबाट आएको भनेर सोध्छ, तपाईँलाई अप्सनमा के दिन्छ भन्नुहुन्छ भने ल्याटिन दिन्छ, ठिक छ। अर्को तपाईँलाई के हो भन्नुहुन्छ भने ग्रिक दिन्छ, ठिक छ है, के छ ग्रिक दिन्छ, ठिक छ। त्यसपछि अर्को चाहिँ के दिन्छ त भन्नुहुन्छ भने है, अनि अर्को चाहिँ के दिन्छ भन्नुहुन्छ भने तपाईँलाई हिन्दी दिएला, ठिक छ। र यावत यो तरिकाले तपाईँलाई के हो भन्नुहुन्छ भने है, यो तरिकाले के हो भन्नुहुन्छ भने तपाईँलाई दिन्छ, ठिक छ। त्यति बेला के हो भन्नुहुन्छ भने यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने है, यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ ख्याल गर्नु पर्यो, त्यति बेला चाहिँ ल्याटिन वर्ड हान्नु पर्यो, के गर्नु पर्यो ल्याटिन वर्ड हान्नु पर्यो यसरी, ठिक छ। अब त्यहाँ कुन शब्दको कुरा गरेको छ हेर्नुहोस् त, त्यहाँ तपाईँलाई दुईटा शब्द बनाएको छ हेर्नुहोस् त, अनि हटस र कोलेरा यो तपाईँलाई दिन्छ। हटसको चाहिँ उपयुक्तता कुन भन्ने बित्तिकै चाहिँ हामीले हटसको गार्डन भन्छौँ। कहिलेकाहीँ बगैँचा तपाईँलाई इङ्ग्लिसमा दिन्छ, कहिलेकाहीँ गार्डन दिन्छ, कहिलेकाहीँ बगैँचा दिन्छ। यसरी सम्झिनु पर्यो भने कोलेराको के हो भन्ने बित्तिकै खेतीपाती अथवा चाहिँ कल्टिभेसन हो भन्ने कुरा यसरी बुझिदिने है त। अर्को बगैँचाभित्र विभिन्न बालीका हेर्नुहोस् त बालीहरू व्यवस्थित तरिकाले लगाई खेती गरिने विज्ञानलाई हर्टिकल्चर भनिन्छ, मैले भन्नु परेन। अर्को हेर्नुहोस् त बागवानी विज्ञान, यो तपाईँलाई सोधेको छ है साथीहरू, बागवानी विज्ञान कहाँबाट आएको केबाट आएको भनेर सोध्छ। त्यति बेला बागवानी विज्ञान चाहिँ आर्ट साइन्स, यसलाई के भनिन्छ भने कलाको विज्ञान। तपाईँलाई सोध्छ बागवानी विज्ञान के हो भनेर सोध्छ, art science, economic science, political science भनेर दिन्छ। त्यति बेला आर्ट साइन्स भन्ने कुरा यसरी बुझिदिनु पर्यो, बास ठिक छ। मैले भनिहालेँ हर्टिकल्चर कहाँबाट ल्याटिन भाषाबाट आएको भन्ने कुरा यसरी बुझ्ने है त। अर्को हेर्नुहोस् त अब बागवानी विज्ञानका शाखाहरू कुरा गर्छु, ब्रान्च अफ हर्टिकल्चरका कुराहरू गर्छु, ख्याल गर्नु होला, ठिक छ। तपाईँलाई दिन्छ बागवानी विज्ञानका शाखाहरू कतिवटा, बागवानी विज्ञानका ब्रान्चहरू कतिवटा, चारवटा ब्रान्चहरू, कतिवटा, चारवटा ब्रान्चहरू, ठिक छ। र यो हेर्दै गर्दा तपाईँले अरू किताबतिर यसो हेर्नुहुन्छ भने साथीहरू है, अरू किताबतिर यसो हेर्नुहुन्छ भने के हो भन्नुहुन्छ भने है, त्यो भएर के हो भन्नुहुन्छ भने जस्तै तपाईँले कुनै किताबमा 9वटा देख्नुहोला, कुनै किताबमा तपाईँले के हो भन्नुहुन्छ भने 9 सँगसँगै हेर्नुहोस् त, कुनै किताबमा तपाईँले 9 सँगसँगै तपाईँले अर्को चाहिँ 12वटा देख्नुहोला, ठिक छ है। त्यति बेला के हो भन्नुहुन्छ भने, ख्याल गर्नु होला, त्यो भएर के हो भन्नुहुन्छ भने के हो भन्ने बित्तिकै चाहिँ हेर्नुहोस् त 9वटा होइन 12वटा होइन, मैले भनेको छैन साथीहरू, अहिलेसम्म के हो भन्नुहुन्छ भने है, ठिक छ है, तपाईँलाई अहिलेसम्म के हो भन्नुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला। र अहिलेसम्मको चाहिँ यसमा चाहिँ 4वटा भनेर अप्सन राखेको छ, ठिक छ है। के भन्ने बित्तिकै हेर्नुहोस् त 4वटा भनेर चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नु, कतिवटा भन्ने बित्तिकै मैले भनिहालेँ तपाईँलाई 4वटा भनेर अप्सन राख्छ, मैले 9वटा होइन तपाईँलाई 13वटा होइन भने होइन साथीहरू, ठिक छ। र अहिलेसम्म तपाईँलाई इक्जाममा सोधेको कुरा हेर्नुहुन्छ भने ठिक छ है, है, त्यो भएर के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोला, तपाईँलाई चाहिँ कतिवटा भन्दा बुझ्नु भएको छ नि, कतिवटा भन्दा 4वटा, 9वटा होइन 13वटा होइन भनेको छैन अहिलेसम्म चाहिँ है। अहिलेसम्म के हो भन्नुहुन्छ भने, अहिलेसम्म के हो भन्नुहुन्छ भने तपाईँलाई 4वटा भनेर चाहिँ राखेको छ, ठिक छ है। अब हेरौँ है त, अब यति गरिसकेपछि चाहिँ अब तपाईँलाई हेर्नुहोस् त पोमोलोजी, ठिक छ है, पोमोलोजी, फ्लोरिकल्चर, ठिक छ है, फ्लोरिकल्चर, ठिक छ है। अब यसका अर्थहरू चाहिँ यहाँले चाहिँ अनि बुझ्नुपर्नेछ, ठिक छ। तपाईँलाई सोध्छ तपाईँलाई के भन्न दिन्छ भनेको, जस्तै यहीँनिर तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई मैले फेरि भनिहालेँ, जस्तै पोमोलोजी हेर्नुहोस् त, फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ पोमोलोजी यसरी। अर्को तरकारीको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ फ्लोरिकल्चर यसरी, ठिक छ। अर्को आलङ्कारिक बागवानी विज्ञान हेर्नुहोस् त, अर्नामेन्टल हर्टिकल्चरले के को बारेमा अध्ययन गर्छ भन्ने बित्तिकै हेर्नुहोस् त सौन्दर्य बोट बिरुवाहरू यसरी। र अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो यस्तो छ, तपाईँलाई चाहिँ फ्लोरिकल्चर भन्न बित्तिकै तपाईँले बुझे ठिक हो, बुझ्नु भएको छ नि। फ्लोरिकल्चरले स्पेसली फुलहरूलाई मात्रै भन्छ र अर्नामेन्टलले के भन्छ भने फुलहरू, सौन्दर्य बिरुवाहरू, बोट बिरुवाहरू सबै चाहिँ केमा पर्छ भने अर्नामेन्टलमा पर्छ भने र अर्को फ्लोरिकल्चरमा फुलहरू मात्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अर्को पोस्ट हार्भेस्ट बागवानी कुरा गर्छ हेर्नुहोस् त, यो पोस्ट हार्भेस्ट बागवानीमा के छ भन्नुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला। जस्तै हामीले के गर्छौँ भने विभिन्न किसिमका हेर्नुहोस् त है, अनि हामीले के गर्छौँ त भन्नुहुन्छ भने विभिन्न किसिमका चाहिँ के गर्छौँ भन्नुहुन्छ भने विभिन्न किसिमका चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोला, विभिन्न किसिमका चाहिँ हेर्नुहोस् त जामहरू, ठिक छ, जेलीहरू, ठिक छ, हो अचारहरू यो बनाउने चाहिँ अध्ययन कसले गर्छ भन्ने बित्तिकै पोस्ट हार्भेस्टले गर्छ, ठिक छ है। कसले गर्छ भन्ने बित्तिकै चाहिँ अनि पोस्ट हार्भेस्टले गर्छ भन्ने कुरा, यो कुरा तपाईँले चाहिँ कहिल्यै पनि चाहिँ बिर्सिनु भएन भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है त। अब बागवानी विज्ञानको इतिहास, थोरै अलिकति इतिहासको कुराहरू पनि म तपाईँलाई गर्छु र इतिहासमा तपाईँलाई के भनेको छ एकचोटि हेर्नुहोस् त। इतिहासमा तपाईँलाई के भन्दैछ, इतिहासको हेर्नुहोस् त, तपाईँलाई इतिहासमा हेर्नुहोस् त, ध्यान दिनुहोस् त। इतिहासमा चाहिँ तपाईँलाई हेर्नुहोस् त, जस्तै बागवानी शाखाको स्थापना कहिले भएको? 2012 सालमा। कहिले भएको भन्ने बित्तिकै केलाई घोक्न पऱ्यो क्या साथीहरू, ठिक छ। कहिले भएको भन्ने बित्तिकै चाहिँ यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने 2012 सालमा भएको भन्ने कुरा यसरी बुझिदिनु होला। अर्को बागवानी यो तपाईँलाई दिने क्वेसन हो नि। अनि बागवानी के हो भन्नुहुन्छ भने विभागको स्थापना कहिले भएको भनेर सोध्छ। बागवानी विभागको स्थापना चाहिँ 2023मा भएको। कहिले भएको भन्ने बित्तिकै चाहिँ 2023मा भएको यसरी। अर्को विक्रमसम्म 2073 6 महिना 12 गतिको मन्त्री परिषद अनुसार यो तपाईँलाई दिन्छ। बिरुवारोपण वर्ष चाहिँ नेपाल सरकारले कहिले घोषणा गरेको भन्ने बित्तिकै 73 6 महिना 12 गते हो भने, र कहिलेलाई मनाउने बिरुवारोपण वर्ष कहिले भन्ने बित्तिकै हेर्नुहोस् त, बिरुवारोपण वर्ष कहिले भन्ने बित्तिकै कहाँ गइदिनु पर्यो भन्नुहुन्छ भने यहाँहरू चाहिँ बिरुवारोपण वर्ष सिधै 2075 भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अर्को नेपाल सरकारले अब 2072-73 देखि हेर्नुहोस् त है, 72-73 देखि अनि 82-83 10 वर्षे तपाईँलाई हेर्नुहोस् त फलफुल दशकको रूपमा चाहिँ मनाउने निर्णय चाहिँ कहिले गरेको भन्ने बित्तिकै, ठिक छ है, फलफुल दशकको रूपमा, ठिक छ है, है। त्यो भएर के हो भन्नुहुन्छ भने अनि फलफुल दशकको रूपमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने दशक आउन बित्तिकै 10 वर्ष भनेर तपाईँलाई थाहा छ, ठिक छ। के हो भन्ने बित्तिकै हेर्नुहोस् त, फलफुल दशकको रूपमा चाहिँ 10 वर्ष भन्ने कुरा यहाँले कहिले पनि चाहिँ अनि बिर्सिनु भएन। के भन्ने बित्तिकै हेर्नुहोस् त, फलफुल दशकको रूपमा चाहिँ कहिले भन्ने बित्तिकै मितिहरू चाहिँ ख्याल गर्न पर्यो है त, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब अर्को विषय तपाईँलाई त्यहाँनिर के भन्दैछ भन्नुहुन्छ भने जस्तै पोमोलोजीका पिता सोधिरहने क्वेसन हो, पोमोलोजीका पिता भनेर केलाई चिनिन्छ भनेर सोध्छ, ठिक छ। त्यति मात्रै होइन, बुझ्नु भएको छ नि, जस्तै प्रति व्यक्ति प्रति हेर्नुहोस् त, प्रतिदिन प्रति व्यक्ति चाहिँ कति ग्राम तरकारी, यो तपाईँलाई सोधिरहने क्वेसन हो नि साथीहरू, ठिक छ है, तपाईँलाई सोधिरहने क्वेसन हो नि, ठिक छ है। अब त्यति बेला के हो भन्नुहुन्छ भने तपाईँलाई मैले भनिहालेँ, जस्तै हेर्नुहोस् त, प्रति व्यक्ति तरकारी कति आवश्यक पर्छ भनेर सोध्छ, प्रति व्यक्ति तरकारी कति आवश्यक पर्छ भनेर सोध्छ, ठिक छ। त्यति मात्रै होइन, अर्को तपाईँलाई के भन्न सोध्छ त भन्नुहुन्छ भने है, अर्को तपाईँलाई के भन्न दिन्छ भने तपाईँले ख्याल गर्नुहोला। अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने अनि तरकारी कति भन्न सोध्छ, बुझ्नु भएको छ नि, तरकारी कति भन्न सोध्छ, ठिक छ। त्यति बेला चाहिँ तरकारी कति भन्ने बित्तिकै र अनि फलफुल कति भन्ने बित्तिकै यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने तरकारी र फलफुल चाहिँ यो ग्रामलाई चाहिँ तपाईँले घोकिदिन पर्यो, ठिक छ। यसलाई घोकिदिन पर्यो, ग्रामलाई चाहिँ तपाईँले चाहिँ घोकिदिनु पर्नेछ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझ्नु होला, ठिक छ है। अब हेरौँ है त, अब यति गरिसकेपछि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने क्या, जस्तै यहाँनिर तपाईँलाई एउटा कुरा झुक्काइदिन सक्छ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ सामान्यतया बाली उत्पादनलाई कति सिएम चाहिँ गहिराइसम्म रोपिन्छ, यो सोधेको क्वेसन हो नि, कति भन्ने बित्तिकै 30 सेन्टिमिटरसम्म, ठिक छ। अर्को बिरुवामा फुल लाग्ने प्रक्रियालाई के भनिन्छ, यो पनि सोधिएको क्वेसन हो, यसलाई यहाँहरूले कोड गरिदिनु पर्नेछ, ठिक छ। अर्को नेपालमा उत्पादन तथा निर्यातको हिसाबले मसाला बाली मध्ये प्रमुख बाली अदुवा, यो तपाईँलाई दिन्छ नि, नेपालको सबभन्दा बढी निर्यात हुने नेपालबाट चाहिँ बाली कुन हो भन्दा सबभन्दा बढी चाहिँ अदुवा र अलैँची, यो दुईटा बाली चाहिँ के हो भन्नुहुन्छ भने सबभन्दा बढी निर्यात हुन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो, ठिक छ। यो कहिलेकाहीँ तपाईँलाई दिन्छ, तपाईँलाई अहिलेसम्म सोधेको क्वेसन त होइन साथीहरू, माटो बिना खेती गरिने प्रविधि, ठिक छ है। हेर्नुहोस् त, माटो बिना खेती गरिने प्रविधिलाई चाहिँ के भनिन्छ भनेर सोध्छ, ठिक छ। त्यति बेला चाहिँ माटो बिना खेती गरिने प्रविधिलाई चाहिँ हेर्नुहोस् त, अनि हेर्नुहोस् त यहीँनिर तपाईँलाई भनेको छ, हेर्नुहोस् त, अनि अक्वापोनिक भनिन्छ, ठिक छ। माटो बिना खेती गर्ने प्रविधिलाई हाइड्रोपोनिक भनिन्छ भने माटो बिना माछा पालन र तरकारी उत्पादन गर्नलाई के भनिन्छ भन्ने बित्तिकै चाहिँ यसरी, ठिक छ। अलैँची पछि अदुवा होइन र भनेर भन्नुभएको छ, मैले तपाईँलाई भनिहालेँ सबभन्दा बढी चाहिँ हेर्नुहोस् त यहाँ एउटा बालीलाई मात्रै कोड गरेको र मैले तपाईँलाई पछि पढाउँदा पनि पढाउँछु, सबभन्दा बढी अलैँची, अदुवा, बुझ्नु भएको छ नि, कफी र यिनी बालीहरू चाहिँ नेपालबाट चाहिँ सबभन्दा बढी चाहिँ निर्यात हुने हो भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु होला, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि चाहिँ ख्याल गर्नु होला, अब यति गरिसकेपछि तपाईँले ख्याल गर्नु होला। अब हेरौँ है त, अब अर्को कुरा के छ त भन्नुहुन्छ भने है, अब अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै यो तपाईँलाई हेर्नुहोस् त, है, तपाईँलाई के हो भन्नुहुन्छ भने यो जुन हाइड्रोपोनिक टेक्नोलोजीको कुरा गरेको छु नि मैले तपाईँलाई, हेर्नुहोस् है, तपाईँलाई हाइड्रोपोनिक टेक्नोलोजीको कुरा गरेको छु, तपाईँले ख्याल गर्नुहोला। जस्तो यो हाइड्रोपोनिक टेक्नोलोजीमा चाहिँ के भन्छ त भन्नुहुन्छ भने, अब हेर्नुहोस् है, जस्तै हाइड्रोपोनिक टेक्नोलोजीमा चाहिँ मैले तपाईँलाई अहिले भर्खर के भने त भन्नुहुन्छ भने माटो बिना खेती गर्नेलाई हाइड्रोपोनिक भनिन्छ भने माछा पालन र तरकारी उत्पादन सम्बन्धी केलाई अक्वापोनिक चाहिँ यसलाई साथीहरूले बिर्सिनु भएन है त। अर्को 3G cutting हेर्नुहोस् त, उत्पादन बढाउन गरिने अनि बाली हेर्नुहोस् त, 3G cutting अनि गरी उत्पादन बढाउन सकिने बाली काँक्रो, ठिक छ। सबभन्दा बढी चाहिँ काँक्रो हो भन्न खोजेको, यसरी साथीले बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, नेपाल सरकार मन्त्रीपरिषदले 2080 चैत्र 30 गतेको निर्णय अनुसार राष्ट्रिय फलको रूपमा चाहिँ सुन्तला, यो तपाईँलाई दिन्छ है, ख्याल गर्नुहोला। नेपाल सरकार राष्ट्रिय चाहिँ सुन्तला बालीलाई चाहिँ राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरेको भन्न बित्तिकै 2080 चैत्र कति हेर्नुहोस् त, 3G बढी लौकामा होइन र भनेर भन्नुभएको छ, आउँछ नातिनु होला, ठिक छ। काँक्रो लौका इत्यादि अहिले त्यो कुरा आउँछ, यो कुरा बिर्सिनु भएन तपाईँहरू, ठिक छ। अब हेर्नुहोस् है, तपाईँलाई चाहिँ नेपाल सरकारले कुन फलफुललाई भन्न बित्तिकै हेर्नुहोस् त, नेपाल सरकारले कुन फलफुललाई भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने, है, नेपाल सरकारले कुन फलफुललाई भन्न बित्तिकै सुन्तलालाई कहिले भन्न बित्तिकै हेर्नुहोस् त, अनि कहिले भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने, अनि कहिले भन्न बित्तिकै तपाईँहरू कहाँ जान पर्यो त भन्नुहुन्छ भने सिधै लागेर चाहिँ अनि कहिले भन्न बित्तिकै चाहिँ सिधै चाहिँ 80 चैत्र कति गते 30 गते भन्ने कुरा चाहिँ बुझिदिनु होला है त। अब महत्त्वको कुराहरू गर्छु, ख्याल गर्नुहोला। यो महत्त्वलाई पनि एकदम साथीहरूले ध्यान दिनु होला साथीहरू, ठिक छ है। हेर्नुहोस् त, महत्त्वमा तपाईँलाई के भन्छ ख्याल गर्नुहोला। हेर्नुहोस् त, जस्तै महत्त्वमा तपाईँलाई चाहिँ मैले भनेको छु, तपाईँलाई यो महत्त्वको कुरा गरेको छु नि साथीहरू, यो सबैको महत्त्व एउटै हुन्छ है साथीहरू, बुझ्नु भएको छ नि, ठिक छ। तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने सबैको महत्त्व के हुन्छ भन्नुहुन्छ भने एउटै हुन्छ भन्ने कुरा चाहिँ यो तरिकाले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, जस्तै हामीले के भन्छौँ भने चाहे तपाईँलाई बागवानीको महत्त्व कुरा गर्छु, बुझ्नु भएको छ नि, चाहे तपाईँलाई अनि हेर्नुहोस् त बागवानीको कुरा गर्छु, चाहे तपाईँलाई के भन्नुहुन्छ भने अनि अर्को एग्रोनोमीको कुरा गर्छु, जे जति यो कुरा गरे पनि बुझ्नु भएको छ नि है, तपाईँलाई जे जति यो कुरा गरे पनि महत्त्व एउटै हुन्छ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ है। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, है, अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो महत्त्व जस्तै हामीसँग धार्मिक महत्त्व छ, कल्चरल महत्त्व छ, आर्थिक महत्त्व छ, यो हामीसँग व्यापक महत्त्वहरू छ, ठिक छ। त्यति बेला यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यो महत्त्वलाई रिटर्नमा अलि बढी तपाईँलाई सोध्छ है, रिटर्नमा अलि बढी तपाईँलाई सोध्छ, ठिक छ। त्यो भएर रिटर्नमा बढी सोध्ने भएको कारणले हेर्नुहोस् है, रिटर्नमा बढी सोध्ने भएको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले मजासँग लाएर चाहिँ पढिदिनु पर्यो, ठिक छ। के गरिदिनु पर्यो मजासँग हेर्नुहोस् त, आर्थिक महत्त्व एउटा, पौष्टिक महत्त्व अर्को हेर्नुहोस् त, अनि अर्को औद्योगिक महत्त्व छ हामीसँग, धार्मिक महत्त्व छ हामीसँग, सांस्कृतिक महत्त्व छ हामीसँग, अर्को हेर्नुहोस् त, अनि अर्को मनोरञ्जन महत्त्व छ हामीसँग, बस ठिक छ। यो महत्त्वहरू साथीहरूले चाहिँ यही तरिकाले चाहिँ पढिदिनु पर्नेछ भन्ने कुरा ख्याल गर्नु होला, ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने है, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, हर्टिकल्चरको नोट्स मैले गरेकै छैन। अब हेर्नुहोस् है, जस्तै अर्को यसको चाहिँ सम्भावना के छ भन्ने बित्तिकै हेर्नुहोस् त, यसलाई हामी स्कोप भन्छौँ। हेर्नुहोस् त, स्कोप के छ, सम्भावना के छ भन्दा यही हो साथीहरू, हामीसँग के छ नेपालमा हावापानीको के छ भिन्नता छ, के छ नेपालमा हावापानीको भिन्नता छ यसरी। त्यसपछि अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को चाहिँ के छ भने अनुसन्धान फार्म तथा केन्द्रहरू हामीसँग प्रशस्त मात्रामा छन्, ठिक छ। के छ भन्ने बित्तिकै हेर्नुहोस् त, अनुसन्धान फार्महरू र केन्द्रहरू पनि छ, यो पनि तपाईँलाई थाहा छ, ठिक छ। हामीसँग अर्को बढ्दो माग हेर्नुहोस् त, बजारमा फलफुलको माग चाहिँ के छ भने उच्च स्तरको छ। बजारमा के छ फलफुलको मागहरू के छ भने उच्च स्तरको छ। त्यो भएर के हो भन्नुहुन्छ भने बजारमा माग बढी भने पनि नेपालमा चाहिँ यसको सम्भावना भन्न खोजेको हो। अर्को पर्यावरणीय हेर्नुहोस् त दूषित रोकथाम हेर्नुहोस् त, हामीसँग के छ त भन्नुहुन्छ भने, हामीसँग के छ भने पर्यावरणहरू चाहिँ छ्यापछ्याप्ती तरिकाले, ठिक छ है, छ्यापछ्याप्ती तरिकाले चाहिँ के छ त भन्नुहुन्छ भने, छ्यापछ्याप्ती तरिकाले चाहिँ के छ भन्नुहुन्छ भने हामीसँग प्रदूषण भइरहेको छ, बुझ्नु भएको छ नि, ठिक छ है। अनि प्रदूषण भइरहेछ, यो प्रदूषणलाई रोक्न पनि के हो भन्नुहुन्छ भने फलफुल खेतीको चाहिँ ठुलो आवश्यकता छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अर्को हेर्नुहोस् त, औद्योगिक हेर्नुहोस् त स्थापना हेर्नुहोस् त, उद्योगहरू के हुन्छ भने स्थापना गर्नलाई, ठिक छ। अर्को चाहिँ के छ यातायातको बढ्दो सुविधा र अर्को बिक्री वितरण भनेको छ, बस ठिक छ। त्यो भएर यसको चाहिँ सम्भावना चाहिँ के छ भन्न बित्तिकै के हो भन्नुहुन्छ भने यो सम्भावना साथीले चाहिँ बुझिदिनु होला है त। अर्को हेर्नुहोस् त, अब यो जलवायुका क्षेत्रको कुरा गर्छु, यसलाई पनि एकदम साथीले ख्याल गर्नुहोला। जस्तै जलवायुका क्षेत्रहरू हामीले दुई क्याटेगोराइजमा बाँडेका छौँ। जलवायुका क्षेत्रलाई हामीले के गरेका छौँ भने दुईवटा क्याटेगोराइजमा बाँडेका छौँ। एउटा चाहिँ हामीले के गरेका छौँ भने भौगोलिक बनावटको आधारमा कुरा गरेका छौँ। एउटा के गरेका छौँ? भौगोलिक बनावटको आधारमा कुरा गरेका छौँ। अर्को हामीले के गरेका छौँ भने हावापानीको आधारमा कुरा गरेका छौँ। के गरेका छौँ? हावापानीको आधारमा कुरा गरेका छौँ। बस ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने है, अब ख्याल गर्नुहोला। जस्तै तपाईँलाई भौगोलिक बनावटको आधारमा कतिवटा भन्दा तिनवटा, हेर्नुहोस् त, कतिवटा भौगोलिक बनावटको आधारमा कतिवटा भन्दा तिनवटा, कतिवटा भन्दा तिनवटा यसरी, ठिक छ। अब तिनवटा सँगसँगै अब साथीले ख्याल गर्नुहोला है, तिनवटा सँगसँगै के छ त भन्नुहुन्छ भने एउटा चाहिँ भौगोलिक बनावटको आधारमा तराई प्रदेश, पहाडी प्रदेश र उच्च पहाडी प्रदेश गरेर हामीसँग तिनवटा छ, अथवा तराई रिजन, मिडल रिजन र अर्को हाई रिजन गरेर चाहिँ कतिवटा छन्? तिनवटा रिजनहरू छन्, ठिक छ। अब यो तिनवटा रिजनमा यसलाई साथीले एकदम ख्याल गर्नुहोला। तपाईँलाई दिन्छ क्या, तपाईँलाई के दिन्छ भने तराई रिजन चाहिँ समुद्र सतहबाट चाहिँ कतिबाट चाहिँ कति मिटर उचाइमा भनेर सोध्छ, कतिबाट कति मिटर उचाइमा भनेर दिन्छ, ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने कतिबाट चाहिँ कति मिटर भनेर बित्तिकै हेर्नुहोस् त 50 देखि 500, कहिलेकाहीँ 60 पनि दिन्छ, एउटै कुरा भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। कहिलेकाहीँ 60 दिन्छ, कहिलेकाहीँ के दिन्छ भन्नुहुन्छ भने 50 दिन्छ, एउटै कुरा यसरी। कति पर्सेन्ट छ हामीसँग? 23% छ। यसरी पहाडी भूभाग कति छ भनेर बित्तिकै हेर्नुहोस् त एकसट्ठी सय के अरे सरी हेर्नुहोस् त तपाईँलाई 61,345 छ। कति पर्सेन्ट छ? 42%। कति समुद्र सतहबाट? 500बाट चाहिँ 3400 मिटरसम्म भन्ने कुरा यसरी बुझ्नु होला। र हाई रिजन पनि साथीले यो तरिकाले चाहिँ ख्याल गरिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने जस्तै यहाँ तपाईँलाई के भन्दैछ भने जस्तै यो हावापानीको आधारमा कुरा गर्छु, ख्याल गर्नु होला। जस्तै हावापानीको आधारमा चाहिँ कति भागमा चाहिँ वर्गीकरण गरिन्छ भनेर सोध्छ। हावापानीको आधारमा हेर्नुहोस् त, हावापानीको आधारमा कति भन्ने बित्तिकै चाहिँ हेर्नुहोस् त, यो एकदम ख्याल गर्नु होला है। भौगोलिक बनावटको आधारमा कति भागमा? 3 भागमा। भौगोलिक बनावटको आधारमा कति भागमा? 3 भागमा। यो कुरा तपाईँलाई थाहा छ, ठिक छ। अब तपाईँलाई हावापानीको आधारमा यो हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त ट्रपिकल जोन, सब ट्रपिकल जोन, यो जोन, चारवटा जोन, ठिक छ। भौगोलिक बनावटको आधारमा कतिवटा भन्ने बित्तिकै तिनवटा, हेर्नुहोस् है, भौगोलिक बनावटको आधारमा कतिवटा? तिनवटा। अर्को तपाईँलाई सोध्छ हावापानीको आधारमा फलफुल विज्ञानलाई कति भागमा वर्गीकरण गरेको छ भनेर सोध्छ। त्यति बेला चारवटा भागमा। कतिवटा भाग भन्ने बित्तिकै हेर्नुहोस् त चारवटा। हावापानीको आधारमा चारवटा, अर्को भौगोलिक बनावटको आधारमा कतिवटा? 3 भागमा बाँडेको छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीले चाहिँ बुझिदिनु होला, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि बुझ्नु भएको छ नि। अब हेर्नुहोस् त, तपाईँलाई यो इन्डिकेटरमा छ हेर्नुहोस् त, अब यसमा तपाईँलाई टेम्परेचर, हामी ट्रपिकल जोनको चाहिँ टेम्परेचर कति भयो हेर्नुहोस् त, ट्रपिकल भन्ने बित्तिकै हेर्नुहोस् त समुद्र सतहबाट 2400, हेर्नुहोस् त कति भन्ने बित्तिकै 24 यसरी। अर्को सब ट्रपिकलको चाहिँ टेम्परेचर कति भन्ने बित्तिकै 17बाट 24 कति हो, 17बाट 24 यसरी। मिडिलो कति हो भन्ने बित्तिकै 10बाट 15 यसरी हो भने अर्को टेम्परेट जोनको लागि कति 10देखि चाहिँ माथि, अर्को चाहिँ हेर्नुहोस् त सरी 10देखि चाहिँ हेर्नुहोस् त अनि कति भन्ने 10देखि तल 0सम्मलाई चाहिँ अनि के भन्दो रहेछ भने टेम्परेट जोन भन्दो रहेछ। यसरी सेम मोडेल साथीहरू, ठिक छ है। अब टेम्परेचर पछि अब हेर्नुहोस् त उचाइ भनेको छ, हेर्नुहोस् त उचाइ तपाईँलाई सोध्छ ट्रपिकल जोन समुद्र सतहबाट कति भन्ने बित्तिकै 60बाट 1000 कति हो, 60बाट 1000 यसरी। सब ट्रपिकल कति 1000बाट 1500 यसरी। अर्को माइल्ड टेम्परेचर कति भन्ने बित्तिकै 1500देखि 2000 यसरी। अर्को टेम्परेचर जोन कति भन्ने बित्तिकै 2देखि 3000 भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ। अर्को फ्रुट क्रपको कुरा गर्छु, जस्तै ट्रपिकल जोनको कुरा गर्छु, तपाईँलाई दिन्छ है समुद्र सतहदेखि चाहिँ हेर्नुहोस् त तपाईँलाई अथवा तराई सिजनमा कुन फलफुल लगाइन्छ भनेर सोध्छ, त्यति बेला पाइनएप्पल, गवा, अनि हेर्नुहोस् त अर्को चाहिँ त्यहाँ पनना भएको छ, बनाना हो है साथीहरू, बनाना, अर्को चाहिँ यो बनाना हो क्या साथीहरू, यहाँ पनना भएको छ, तपाईँहरू नझुक्किनु होला। यो चाहिँ बनाना, के तल बनाना र त्यसपछि लिची, अर्को ग्रेप्स र म्याङ्गो, ठिक छ। यसलाई के गरिन्छ भने ट्रपिकलतिर चाहिँ राख्ने गरेको छ, यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने सब ट्रपिकल जोनमा चाहिँ कुन कुन खेतीहरू गरिन्छ भन्न खोजे हो, ठिक छ। सब ट्रपिकलमा सिट्रस फ्रुटहरू गरिन्छ। अर्को माइल्ड टेम्परेचरमा कुन हेर्नुहोस् त, लाउर पार्टमा सिट्रस तल तल हेर्नुहोस् त, मिडलको चाहिँ तलतिर सिट्रसहरू प्रयोग गरिन्छ। अर्को हायर पार्टमा चाहिँ लोकल पियर्सहरू प्रयोग गरिन्छ भने यता एप्पल, पिच र वालनट बास, ठिक छ। यसका इक्जाम्पलहरू चाहिँ तपाईँले सम्झिने। अब तपाईँलाई सोध्छ नेपाल के अरे आँप कहाँ लगाइन्छ, सुन्तला कहाँ लगाइन्छ, जुनार कहाँ लगाइन्छ, कागती कहाँ लगाइन्छ भनेर सोध्छ। त्यति बेला यिनी कुराहरू साथीहरूले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने जस्तै बगैँचा स्थापना कुरा गर्छौँ, यसलाई पनि एकदम ख्याल गर्नु होला। हामीले के गर्छौँ, जस्तै बगैँचा स्थापना गर्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा, ठिक छ है। त्यति बेला के हो भन्नुहुन्छ भने बगैँचा स्थापना गर्दा यिनी कुराहरू साथीहरूले कहिले पनि चाहिँ बिर्सिनु भएन। एउटा बगैँचा स्थापना गर्दा के हुन्छ, फलफुलको छनौट गरिन्छ। के गरिन्छ? फलफुल छनौट गरिन्छ। अर्को के गरिन्छ? फलफुलको छनौट दुईटा गरिन्छ। एउटा चाहिँ हामीसँग स्थानको छनौट गरिन्छ, हेर्नुहोस् है, हामीसँग साइटहरू सिलेक्सन गरिन्छ। अर्को के गरिन्छ भन्नुहुन्छ भने फलफुलको छनौट भनेको प्लान्टहरू सेलेक्सन गरिन्छ, ठिक छ। तपाईँलाई दिन्छ बगैँचा स्थापना गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्छ, यही हो साथीहरू, जग्गाको अवस्था, सिँचाइको अवस्था, यातायात क्षेत्र, बजार व्यवस्था र प्रभावकारी वातावरण बास, ठिक छ। स्थानको छनौट गर्दा के गर्नु पर्यो, यिनी कुरालाई ध्यान दिनु पर्यो भने अर्को फलफुलको छनौट गर्दा हेर्नुहोस् त, फलफुल छनौट गर्दा के कुरामा ध्यान दिने, यही हो साथीहरू, हावापानी, बजार व्यवस्था, पानीको व्यवस्था, बिरुवाको किसिम बास, ठिक छ। यिनी कुराहरूमा के हो भन्नुहुन्छ भने ध्यान दिनु पर्दछ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझ्नु होला है त। अब हेर्नुहोस् त, जस्तै अब अर्को तपाईँलाई के भनेको छ भने बगैँचा रेखाङ्कनको कुराहरू गर्दैछु, ख्याल गर्नुहोला, बगैँचा रेखाङ्कनको कुराहरू गर्छु। अब हेरौँ तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने फलफुल बिरुवाहरू अथवा फलफुल बालीहरूको बगैँचा रेखाङ्कन गर्दा कतिवटा तरिकाले गरिन्छ, पाँचवटा तरिकाले साथीहरू। यो सोधिरहने क्वेसनभित्र पर्छ। कतिवटा तरिका भन्ने बित्तिकै चाहिँ पाँचवटा तरिकाले यसरी, ठिक छ। यो पाँचवटा तरिका मध्येमा हेर्नुहोस् त, एउटा चाहिँ के छ, वर्गाकार तरिका छ, अर्को आयताकार तरिका छ, अर्को त्रिभुजाकार छ, अर्को षट्कोणकार छ, अर्को गोरा अथवा काला गरेर कतिवटा विधिहरू भन्ने बित्तिकै पाँचवटा विधिहरू, कतिवटा विधिहरू भन्ने बित्तिकै चाहिँ पाँचवटा विधिहरू। यसरी पहिलो विषय। अब अर्को तपाईँलाई सोध्छ क्या, जस्तै हेर्नुहोस् त, वर्गाकार तरिका अथवा स्क्वायर सिस्टमको कुराहरू गर्छु, ख्याल गर्नु होला। अब हेर्नुहोस् है, बिरुवाको बोटको दूरी र लाइनको दूरी बराबर हुन्छ, ख्याल गर्नुहोस् है साथीहरू, ठिक छ। तपाईँलाई सोध्छ वर्गाकार विधिद्वारा बगैँचा रेखाङ्कन गर्दा के गरिन्छ, बिरुवाको बोटको दूरी र लाइनको दूरी बराबर हुन्छ। जस्तै हामीसँग यस्तो वर्गाकार हुन्छ नि साथीहरू, हामीसँग यो खालको वर्गाकार हुन्छ नि, हो यो दूरी हामी त यसरी वर्गाकार हामी यसरी खिच्छौँ, वर्गाकार हामी यसरी खिच्छौँ, यो दूरी पनि बराबर। अब हामी यसरी पनि लाइनहरू खिच्न पर्यो, यसरी लाइनहरू खिच्न पर्यो, यहाँबाट यो दूरी, यहाँबाट यो दूरी, यहाँबाट यो दूरी, यहाँबाट दूरी बराबर हुन्छ, यहाँबाट यो दूरी, यहाँबाट यो दूरी, यहाँबाट यो दूरी बराबर हुन्छ, बास, ठिक छ। त्यही भन्न खोजे अब, बास, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, वर्गको प्रत्येक कुनामा के हुन्छ, बिरुवा लगाइन्छ। के हुन्छ, वर्गको प्रत्येक कुनामा चाहिँ के गरिन्छ त भन्दा बिरुवा लगाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त, यो विधि समथर जग्गामा, यो तपाईँलाई दिन्छ है, कस्तो जग्गामा के भन्ने बित्तिकै हेर्नुहोस् त, समथर जग्गामा रेखाङ्कन गर्न चाहिँ सबभन्दा बढी उपयुक्त को हुन्छ भन्ने बित्तिकै वर्गाकार तरिका अथवा स्क्वायर सिस्टम भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त, आयताकार तरिका अथवा रेक्ट्याङ्गुलर सिस्टममा कुरा गर्छु, ख्याल गर्नुहोला, यो पनि तपाईँलाई दिन्छु, ख्याल गर्नुहोला। तपाईँलाई के भन्न दिन्छ त भन्नुहुन्छ भने रेक्ट्याङ्गुलर सिस्टमबाट चाहिँ बिरुवा चाहिँ गर्दा यहाँ तपाईँलाई भनेको छ बोटको दूरी तथा लाइनको दूरी फरक फरक राखी वर्गाकार तरिका जस्तो। हेर्नुहोस् त, हामीले के भन्यो अहिले वर्गाकारमा, यो सबै बराबरी हुन्छ है भनेर हामीले भन्यौँ। अब यसले के भन्यो त भने हेर्नुहोस् त, हामी यसरी वर्गाकारहरू खिच्छौँ। यसले के भन्यो भने एउटा बिरुवा यहाँ लगाउँछौँ, एउटा बिरुवा यहाँ लगाउँछौँ, एउटा यहाँ लगाउँछौँ, एउटा यहाँ लगाउँछौँ, एउटा यहाँ लगाउँछौँ, एउटा यहाँ लगाउँछौँ, ठिक छ। हो, अनि वर्गाकारले चाहिँ यो दूरी बराबर हुनु पर्यो, यो दूरी पनि बराबर हुनु पर्यो भन्यो। आयताकारले यो दूरी पनि फरक र यो दूरी पनि फरक फरक राखेर चाहिँ रेखाङ्कन गरिन्छ भने त्यसलाई चाहिँ आयताकार भनिन्छ भन्ने कुरा यो तरिकाले बुझिदिनु पर्यो है त। अर्को त्रिभुजाकार वा षट्कोणकार तरिका भनेको छ, यसलाई ख्याल गर्नु होला। हेर्नुहोस् त, यसमा प्रत्येक तीनवटा, हेर्नुहोस् त, यसमा प्रत्येक तीनवटा बोर्डले त्रिभुज बन्छ। तपाईँलाई थाहा छ त्रिभुजार भने यस्तो खालको होइन त भने, यस्तो खालको एउटा यहाँ लगाइन्छ, एउटा यहाँ लगाइन्छ, एउटा यहाँ लगाइन्छ, एउटा बिचमा लगाइन्छ, ठिक छ। यो बिचमा लगाउने भनेको के हो साथीहरू? फिलर प्लान्ट हो, ठिक छ। बिचमा लगाउने भनेको के हो? फिलर प्लान्ट हो भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, जस्तै फिलर प्लान्टहरू चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने है, अनि फिलर प्लान्ट भने कस्तो हुन्छ त भन्नुहुन्छ भने सबैभन्दा होचो हुन्छ, ठिक छ। के हुन्छ? सबैभन्दा चाहिँ होचो हुन्छ भन्ने कुरा अनि यो तरिकाले बुझ्नु होला, ठिक छ। के हुन्छ? सबैभन्दा चाहिँ होचो खालको चाहिँ फिलर प्लान्ट हुन्छ, ठिक छ। जस्तै हामीसँग अदुवाको कुरा छ, हामीसँग अदुवा सँगसँगै हामीसँग अर्को बेसारको कुराहरू छ, ठिक छ। र यति मात्रै होइन, विभिन्न चाहिँ के हो भने लेगेम क्रपहरू कुरा छ, ठिक छ। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने, त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने र यसलाई चाहिँ फिलर प्लान्ट भन्नुभयो होइन, filler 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 plant भन्न खोजेको यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब यहाँ यही भन्छ हेर्नुहोस् त, अर्को चाहिँ यसमा प्रत्येक 3वटा वर्गले त्रिभुज बन्छ, एकवटा बोर्ड केन्द्रमा राखेर वरिपरि 6वटा अनि षट्कोणहरू चाहिँ हुन्छ भनेको छ। यो षट्कोण भने अब यसरी त आइहाल्यो नि साथीहरू, हेर्नुहोस् त यसरी फेरि यहाँबाट यस्तो लिनुहोस् त, फेरि यहाँबाट यस्तो गरेर फेरि यहाँबाट यस्तो लिनुहोस् त, अनि एउटा दुईटा तिनवटा हेर्नुहोस् त 4 5 र बिचमा गरेर 6वटा हुन्छ, यसरी भन्न खोजेको है त। अब हेर्नुहोस् त अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अब ख्याल गर्नु तपाईँले चाहिँ जस्तै होचा जातका बिरुवाहरू चाहिँ कुन विधिबाट लगाउन उपयुक्त हुन्छ भनेर सोध्छ, यही विधिबाट यसरी, ठिक छ। अर्को षट्कोण विधिबाट रेखाङ्कन गर्दा वर्गाकार तरिका, यो तपाईँलाई सोधेको छ है साथीहरू, ख्याल गर्नुहोला। तपाईँलाई षट्कोण अथवा कहिलेकाहीँ झुक्याएर त्रिकोणाकार दिन सक्छ, एउटै कुरा हो, ठिक छ। तपाईँलाई तलका मध्ये कुन विधिबाट बगैँचाको रेखाङ्कन गर्दा 15% बढी बिरुवा अटाउँछ भनेर सोध्छ, त्यति बेला त्रिभुजाकार तरिकाबाट भन्ने कुरा बिर्सिनु भएन। अथवा त्रिभुजाकार तरिकाबाट बगैँचा रेखाङ्कन गर्दा कति प्रतिशत चाहिँ अथवा कति चाहिँ बढी बिरुवा अटाउँछ भनेर सोध्छ, त्यति बेला के हो भन्नुहुन्छ भने हेर्नुहोस् त कति, हेर्नुहोस् त 15% चाहिँ बढी बिरुवा अटाउँछ भन्ने कुरा यो तरिकाले चाहिँ बुझ्नु होला, ठिक छ। अब पञ्चकार तरिका, यसलाई क्विनकक्स भन्छौँ, डाइगोनल भन्छौँ अथवा मोडिफाइड स्क्वायर सिस्टम भन्छौँ, एउटै नाम हो भन्ने कुरा यसरी बुझिदिनु होला। अब यहाँ के भन्छ हेर्नुहोस् त, यस तरिकाबाट बगैँचा रेखाङ्कन गर्दा वर्गाकार तरिकाको भन्दा कति भन्ने बित्तिकै 80 देखि 90% बिरुवा चाहिँ बढी अटाउँदो रहेछ यसरी। अर्को कुनै पनि बिरुवाको दूरी 8 मिटरभन्दा बढी भएमा यो विधि अपनाइन्छ, कति भन्ने बित्तिकै 8 भन्दा बढी भएमा चाहिँ उपयुक्त हुँदो रहेछ भन्न खोजे हो। अर्को वर्गाकार तरिका रूपान्तरण रूप हो, यो पनि बुझिहाल्नुहुन्छ, ठिक छ। यसलाई रूपान्तरण गरेको चाहिँ सिस्टम हो भन्न खोजे हो। सबभन्दा बढी तपाईँलाई दिन्छ तलमध्ये कुन विधिबाट बगैँचा रेखाङ्कन गर्दा सबैभन्दा बढी बिरुवा हटाउँछ भनेर सोध्छ, त्यति बेला यही विधिबाट चाहिँ गर्दा बिरुवा बढी हटाउँछ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त गरा अथवा काल्ला तरिका कुरा गर्छु, ख्याल गर्नु होला। कन्टुर सिस्टम एकदम बारम्बार सोध्ने क्वेसन हो, ठिक छ। तपाईँलाई के भन्न दिन्छ भने यो कन्टुर सिस्टमबाट ख्याल गर्नु होला। अब हेर्नुहोस् है, तपाईँलाई के भन्न दिन्छ भने नेपालको भिरालो जमिनमा अथवा नेपालको पहाडी क्षेत्रमा कुन विधिबाट, हेर्नुहोस् त नेपालको पहाडी क्षेत्रमा कुन विधिबाट चाहिँ बगैँचाको रेखाङ्कन गरिन्छ भनेर सोध्छ, ठिक छ है। कुन विधिबाट बगैँचाको रेखाङ्कन गरिन्छ भनेर सोध्छ, ठिक छ। त्यति बेला कुन विधिबाट भन्ने बित्तिकै यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने यही कन्टुर सिस्टमबाट के भन्ने बित्तिकै हेर्नुहोस् त कन्टुर सिस्टमबाट चाहिँ गरिन्छ भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ। यति मात्रै होइन साथीहरू, तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भने जहाँ पहाडी क्षेत्र छ, बुझ्नु भएको छ नि, ठिक छ है। तपाईँलाई के भन्नुहुन्छ भने केही पहाडी क्षेत्र देला अथवा केही उच्च पहाड क्षेत्र देला, बुझ्नु भएको छ नि। यो यतिभरिमा बुझ्नु भएको छ नि, यतिभरिमा के हो भन्नुहुन्छ भने बिरुवाको हेर्नुहोस् त, यतिभरिमा के हो भन्नुहुन्छ भने बिरुवाको चाहिँ रेखाङ्कन गर्दा कुन विधिबाट चाहिँ बगैँचाको रेखाङ्कन गरिन्छ भनेर सोध्छ। त्यति बेला कुन विधि भन्ने बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने यही विधि हो, ठिक छ। यो विधि भन्न खोजे मैले तपाईँलाई भनिहालेँ कन्ट्रोल सिस्टम हो भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। यो कन्ट्रोल सिस्टममा के हुन्छ भन्नुहुन्छ भने हामीसँग विभिन्न पहाडहरू छ साथीहरू, ठिक छ। हामीसँग के छ भने विभिन्न पहाडहरू छ र विभिन्न पहाडहरू भएको कारणले के हुन्छ त भन्नुहुन्छ भने हामीसँग चाहिँ जब भिरालो जमिन हुन्छ, जब हामीसँग चाहिँ पहाडी क्षेत्र हुन्छ, यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने भिरालो जमिनमा चाहिँ त्यही प्रकारको हेर्नुहोस् त, भिरालो जमिनमा के गर्नु पर्यो भन्नुहुन्छ भने यहाँहरूले त्यही प्रकारको हामीले चाहिँ के गरिदिन्छौँ, भिरालो जमिनमा हामीले त्यही प्रकारको चाहिँ प्लट निर्माण गर्छौँ, त्यही प्रकार हामीले लाइनहरू निर्माण गर्छौँ अनि बल्ल चाहिँ के गर्छौँ भन्नुहुन्छ भने खेतीपातीहरू गर्नमा अगाडि बढ्छौँ, बास ठिक छ। अब साथीले के कुरा बुझिदिनु पर्यो त भन्नुहुन्छ भने, के कुरा बुझिदिनु पर्यो त भन्नुहुन्छ भने नेपालको चाहिँ भिरालो जमिन हेर्नुहोस् त, नेपालको चाहिँ भिरालो जमिनमा चाहिँ कुन विधिबाट के भन्ने बित्तिकै चाहिँ यही विधिबाट चाहिँ रेखाङ्कन गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। अर्को यहाँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने लाइनको दूरी हेर्नुहोस् त, तपाईँलाई के हुन्छ भने लाइनको दूरी चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटै हुन्छ। हेर्नुहोस् है साथीहरू, बुझ्नु भएको छ नि, लाइनको दूरी के हुन्छ एउटै हुन्छ भने बोर्डको दूरी के हुन्छ फरक फरक हुन्छ। के हुन्छ? बोटको दूरी चाहिँ फरक फरक गरेर चाहिँ बगैँचाको रेखाङ्कन गरिने विधि, ठिक छ। अनि बगैँचाको रेखाङ्कन गर्ने विधिलाई चाहिँ के भनिन्छ त भन्नुहुन्छ भने है, त्यो भएर के भनिन्छ भन्नुहुन्छ भने कन्ट्रोल सिस्टम भनिन्छ भन्ने कुरा बिर्सिनु भएन। यो कन्ट्रोल सिस्टम बारेमा मैले तपाईँलाई यति किन बोलेँ भने सबभन्दा बढी क्वेसन आउँछ, त्यो भएर पनि बोलेको। हेर्नुहोस् त, यही भन्छ, यस विधिबाट जग्गाको रेखाङ्कन गरी बिरुवा लगाउँदा एक लाइनदेखि अर्को लाइनको दूरी बराबर बनाइन्छ। मैले भनिहालेँ, हिरालो जमिनमा रेखाङ्कन गर्दा सबैभन्दा उत्तम विधि, यो पनि मैले तपाईँलाई भर्खर भने। मध्यता उच्च पहाडमा बिरुवा लगाउँदा, यो पनि मैले तपाईँलाई भने। यो तपाईँलाई सोध्छ है साथीहरू, बिरुवा लगाउँदा के को प्रयोग गर्ने? प्लान्टिङ बोर्ड, ठिक छ। यो प्लान्टिङ बोर्ड भनेको कस्तो हो भने तपाईँलाई थाहा छ, हामीले चाहिँ के गर्छौँ भने यसरी हामीले खाडल खन्छौँ र यसरी खाडल खनिसकेपछि हामीले यसरी प्लान्टिङ बोर्ड प्रयोग गर्छौँ। यो प्लान्टिङ बोर्ड यसरी माथिबाट राख्छौँ, जहाँबाट बिरुवा सट्टै तल खस्छ त्यसलाई बिचमा सेन्टर ठाउँमा हुन्छ र सेन्टर ठाउँमा हामीले बिरुवा लगाउँछौँ, ठिक छ। बिरुवा सेन्टरमा किन लगाउँछौँ, बिचमा किन लगाउँछौँ भन्दा यताको खानेकुरा पनि जरा लियोस् र यताको खानेकुरा पनि सजिलै तरिकाले जरा लियोस् भन्ने तरिकाले हामीले के गर्छौँ, प्लान्टिङ बोर्ड गरेर चाहिँ अनि बिरुवा लगाउँछौँ। तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने प्लान्टिङ बोर्डको काम के हो भनेर सोध्छ। त्यति बेला प्लान्टिङ बोर्डको काम के हो भन्ने बित्तिकै बिरुवाहरू सेन्टरमा राख्नु अथवा चाहिँ बिरुवाहरू चाहिँ बिचमा चाहिँ पार्नु भनेको चाहिँ प्लान्टिङ बोर्डको काम हो भन्ने कुरा यो तरिकाले साथीले बुझिदिनु होला। तपाईँलाई सोधेको छ प्लान्टिङ बोर्डको काम के हो भनेर सोधेको छ। कहिलेकाहीँ तपाईँलाई प्लान्टिङ बोर्ड दिन्छ, कहिलेकाहीँ तपाईँलाई ए फ्रेम दिन्छ। यहाँनिर तपाईँलाई मैले ए फ्रेममा राखेको छु, हेर्नुहोस् त, तपाईँलाई यहाँ के गरेको छु मैले ए फ्रेममा राखेको छु, एउटै कुरा हो भन्ने कुरा चाहिँ बुझिदिनु होला। यहाँ यही भन्छ, हेर्नुहोस् त, बिरुवा लगाउँदा बिरुवालाई हेर्नुहोस् त खाडलको हेर्नुहोस् त अनि बिचमा पार्नको लागि यसको प्रयोग गरिन्छ। मैले भनिहालेँ यसलाई प्लान्टिङ बोर्ड भनिन्छ। मैले भनिहालेँ यो तपाईँलाई दिन्छ है। प्लान्टिङ बोर्डको चाहिँ सेप कस्तो हुन्छ भन्ने बित्तिकै भी सेपको हुन्छ, के हुन्छ, भी सेपको हुन्छ, यसरी बुझिदिनु होला है त। अब अर्को हेर्नुहोस् त, जस्तै यहाँ नोटको कुरा गर्छु, ख्याल गर्नु, नोटमा के भन्छ हेर्नुहोस् त, नोटमा तपाईँलाई के भन्छ, नेपालमा सबभन्दा बढी पाइने हावापानी कुन हो? समशीतोष्ण। एकदम सोधिने क्वेसन हो। नेपालमा सबभन्दा बढी पाइने कुन हो? समशीतोष्ण हावापानी हो भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, बिउ उत्पादन हिसाबले उपयुक्त हावापानी कुन हो? यही हो साथीहरू। चाहे तपाईँलाई बिउ उत्पादनको दृष्टिकोणले त्यसलाई, चाहे तपाईँलाई के हो भने एकदम ख्याल गर्नु होला है। नेपालमा सबभन्दा बढी पाइने हावापानी कुन हो भन्ने बित्तिकै चाहिँ यही हावापानी हो भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अर्को पतझड फलफुल हेर्नुहोस् त, पालुवा आउनुभन्दा पहिले सुषमा के अरे सुसुप्त अवस्था भएको बेलामा उष्मामा काट्छ। यो पनि तपाईँलाई एकदम दिन्छ। तपाईँलाई थाहा छ पतझड के अरे पतझड हेर्नुहोस् त, अनि पतझड भन्ने बित्तिकै हेर्नुहोस् त पातहरू झर्ने, ठिक छ। के गर्ने, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ, डेसिडियस फ्रुटहरू भन्छौँ, ठिक छ। यो एकदम ख्याल गर्नु होला है। डेसिडियस फ्रुटले चाहिँ कति बेला काटछाँट गरिन्छ भनेर सोध्छ। हेर्नुहोस् त, अब एकदम है यहाँनिर एउटा कुरा है तपाईँलाई के भन्नु, हामीले अहिले भर्खर के भन्यौँ, पतझड फलफुलमा चाहिँ के अरे पालुवा आउनुभन्दा पहिले सुस्वस्थ अवस्था भएको बेलामा उष्मामा काटछाँट गरिन्छ भनेर भन्यौँ, ठिक छ। र त्यो भएर के हो भन्नुहुन्छ भने यहाँलाई एउटा क्वेसन म तपाईँलाई राख्छु, एउटा क्वेसन तपाईँलाई म के पनि राख्छु भन्नुहुन्छ भने, र अर्को कुरा तपाईँले सबैजनाले के पनि बुझ्नु पर्यो भन्नुहुन्छ भने, जस्तै हेर्नुहोस् त तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने पतझड फलफुलमा चाहिँ कति बेला काटछाँट गरिन्छ भनेर सोध्छ। कमा तपाईँलाई के दिन्छ, पालुवा आउनुभन्दा पहिले दिन्छ। खमा तपाईँलाई के दिन्छ, सुस्वस्थ अवस्था भएको बेलामा दिन्छ। गमा तपाईँलाई के दिन्छ, माथिका दुवै दिन्छ। के दिन्छ, माथिका दुवै। त्यति बेला पालुवा आउनुभन्दा पहिले भन्नु र साथीहरू, पालुवा आउनुभन्दा पहिले भन्नु र सुसुप्त अवस्था भएको बेला भने एउटै कुरा होइन, एउटै कुरा हो नि त। त्यो भएर चाहिँ यसलाई यसरी बुझ्नु होला, कहिले भन बित्तिकै पुस माघमा दिने, ठिक छ। अर्को कुन फलफुल भन्यो भने ए हो साथीहरू, स्याउ, नास्पति, ओखर, किवी, आरू, यिनलाई चाहिँ केमा राखिन्छ भने पतझड फलफुल अथवा डेसिडियस फ्रुटभित्र राखिन्छ भन्ने कुरा बुझ्ने है त। अर्को सदाबहार फलफुल हेर्नुहोस् त, के हो कहिले भने हेर्नुहोस् त, सदाबहार फलफुलमा चाहिँ हेर्नुहोस् त फुल फुल्नुभन्दा अगाडि अथवा फल टिपिसकेपछि अथवा मलखाद प्रयोग गर्नुभन्दा अगाडि चाहिँ काटछाँट गरिन्छ। तपाईँलाई सोध्छ है साथीहरू, सदाबहार भने के हो साथीहरू? सदाबहार भने हेर्नुहोस् त इभर ग्रिन फ्रुटहरू हेर्नुहोस् त, अथवा सधैँभरि चाहिँ हरियो भइरहने फ्रुटहरू भन्न खोजेको हो, ठिक छ। त्यति बेला के भने हेर्नुहोस् त, फुल फुल्नुभन्दा अगाडि के हो, फुल फुल्नुभन्दा अगाडि यसरी, ठिक छ। कमा अर्को तपाईँलाई के दिन्छ हेर्नुहोस् त, फल टिपिसकेपछि के दिन्छ, फल टिपिसकेपछि। अर्को तपाईँलाई के दिन्छ, मलखाद प्रयोग गर्नुभन्दा अगाडि, ठिक छ। अर्को तपाईँलाई के दिन्छ, माथिका सबै दिन्छ। के दिन्छ, माथिका सबै, ठिक छ। त्यति बेला यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने माथिका सबै अप्सन हाल्नु पर्यो। के गर्नु पर्यो, माथिका सबै अप्सन हाल्नु पर्यो। यो तरिकाले साथीले चाहिँ बुझ्नु होला, ठिक छ है। अब अर्को हेरौँ है त। अर्को बिरुवा लगाउँदा एक महिना पहिला चाहिँ 1 मिटर हेर्नुहोस् त, खाडल कहिले खन्ने? एक महिना पहिला। कति? 1 मिटर किपको खन्ने। यसलाई पनि यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, एक नासको उचाइमा आली बनाई खेती गर्ने प्रविधिलाई यो तपाईँलाई सोधेको छ है, के भनिन्छ? हिल फार्मिङ अथवा कन्टोर फार्मिङ अथवा टेरेस फार्मिङ भनिन्छ। तपाईँलाई हेर्नुहोस् त, यसलाई पनि यसरी यसका टर्महरू साथीले चाहिँ पढिदिनु पर्यो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, ठिक छ। अब अर्को हेरौँ है त। अब अर्को चाहिँ के छ भने जस्तै यो विभिन्न बालीहरूको पिएचको कुरा गर्छु, ठिक छ। यो पिएचहरू के गरिदिनु पर्यो भने साथीहरूले मजासँग आएर घोकिदिनु पर्यो साथीहरू, ठिक छ। मैले अगाडि भनेको छु, जसले घोक्छ त्यसले मिलाउँछ, जसले घोक्न सक्दैन त्यसले मिलाउँदैन। यो कुरा तपाईँलाई मैले भनिसकेको अवस्था हो, ठिक छ। तपाईँलाई के बनाइदिन्छ हेर्नुहोस् त, काउली बारीको उपयुक्त पिएच कति हो भनेर सोध्छ। हेर्नुहोस् त, बन्दाको कति हो भनेर सोध्छ। काउली र बन्दाको सेम छ साथीहरू, काउली बन्दा 6.5 देखि 7.5 यसरी पढ्न पर्यो। मुला कति? 6 देखि 7.5 यसरी। गाजर कति? 6.5 देखि 7 यसरी। नास्पति कति? 5.6 देखि 6 यसरी। गोलभेडा कति? 5.5 देखि 7 यसरी। प्याज कति? 6.5 देखि 7.5 यसरी। भेडे खुर्सानी कति? 6 देखि 6.5 बस, ठिक छ। यसलाई के गरिदिनु पर्यो भने यहाँ मैले तपाईँलाई मुख्य मुख्य बालीहरू राखिदिएको छु, मुख्य मुख्य तपाईँलाई बाली राखिदिएको छु। यो भित्र पनि बुझ्नु भएको छ नि, ठिक छ है। ओरेन्ज पुस माघमा चाहिँ अनि गरिन्छ काँटछाँट भनेर भन्नुभएको छ। अब यस्तो छ, तपाईँलाई चाहिँ यहाँनिर त ओरेन्ज चाहिँ कहिले काँटछाँट गरिन्छ भन्ने बित्तिकै यहीँनिर तपाईँलाई भनेको छ त साथीहरू, ठिक छ। यहीँनिर तपाईँलाई के गरिन्छ भन्नुहुन्छ भने तपाईँलाई आँप, सुन्तला, कागती भनेर भनेको छ, ठिक छ। यहाँ कुनै चाहिँ तपाईँलाई डेट तोकेको छैन साथीहरू, ठिक छ। पछि हामी कल्टिभेसन पढ्दा पनि जान्छौँ। हामीले के गर्छौँ भन्नुहुन्छ भने सुन्तला हामीले लास्ट चाहिँ टिप्ने कार्तिक अन्तिमसम्म टिप्छौँ र हामीले आज मङ्सिरसम्म हामी जान्छौँ सुन्तला टिप्न। र हामीले के गर्छौँ भने पुस माघमा सुन्तला केसमा हामीले के गर्छौँ, पुस माघमा नै हामीले के गर्छौँ भने अथवा मङ्सिर पुसतिर हामीले काटछाँट गर्छौँ भने र अरू बर्खे फलफुलहरू हेर्नुहोस् त, अरू बर्खे फलफुलहरू के गर्छौँ हामी अगाडि नै भदौ असोजतिर नै हामीले काटछाँट गरेका हुन्छौँ। महिनामा कन्भर्ट गर्नुहुन्छ भने यसरी साथीले चाहिँ बुझिदिनु होला है त। अब अर्को हेरौँ है त, जस्तै मैले तपाईँलाई भनिहालेँ, जस्तै यो सेम तरिकाले लसुनको लागि उपयुक्त पिएच कति हो, आलुको लागि उपयुक्त पिएच कति हो, कुरिलोको लागि उपयुक्त पिएच कति हो, स्याउको लागि उपयुक्त पिएच कति हो, केराको लागि उपयुक्त पिएच कति हो, अङ्गुरको लागि उपयुक्त पिएच कति हो, किवीको लागि उपयुक्त पिएच कति हो, कागतीको लागि कति हो भनेर सोध्छ। त्यो भएर यो इम्पोर्टेन्ट क्रपहरूको बारेमा चाहिँ मैले तपाईँलाई पिएच राखिदिएको छु। त्यसकारण के गरिदिनु पर्यो भने यहाँले चाहिँ इम्पोर्टेन्ट क्रपहरू चाहिँ पढ्नु पर्यो भन्ने कुरा चाहिँ बुझिदिनु होला है त। अब अर्को हेरौँ है त, जस्तै अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने ख्याल गर्नु, तपाईँले चाहिँ ख्याल गर्नु होला। जस्तै अर्को चाहिँ तपाईँलाई तालिम तथा काटछाँटको कुरा गरेको छु, ठिक छ। अब हेर्नुहोस् है, अब यो तालिम तथा काटछाँटमा साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने तालिम आउन बित्तिकै ख्याल गर्नु होला, ठिक छ। अब अथवा काटछाँटको कुरा गरौँ न, तपाईँलाई सोध्छ काटछाँट भने के हो भनेर सोध्छ। हामीले एउटा भाषामा के बुझ्नु पर्नेछ भने काटछाँट भन्ने बित्तिकै चाहिँ बिरुवाको अनावश्यक बोटलाई काटेर फाल्ने र उत्पादन वृद्धि गर्ने उद्देश्यले चाहिँ हेर्नुहोस् त, उत्पादन वृद्धि गर्ने उद्देश्यले चाहिँ गरिने कार्यलाई के भनिन्छ? काटछाँट भनिन्छ, ठिक छ। फेरि भन्दैछु, बुझ्नु भएको छ नि है, फेरि भन्दैछु, तपाईँलाई काटछाँट भने के हो भनेर सोध्छ, ठिक छ। काटछाँट भने के हो भन्ने बित्तिकै यहाँले के सम्झिनु पर्यो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, काटछाँट भन्ने बित्तिकै हेर्नुहोस् त, बिरुवालाई हेर्नुहोस् त, बिरुवालाई चाहिँ अनावश्यक हाँगाहरू काटेर उत्पादन वृद्धि गर्ने उद्देश्यले गरिने कार्यलाई के भनिन्छ? काटछाँट अथवा चाहिँ के भनिन्छ? प्रुनिङ भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब प्रुनिङका विधिहरू कतिवटा भन्दा तिनवटा विधिहरू हेर्नुहोस् त। विधिहरू चाहिँ खास के हो भन्नुहुन्छ भने चारवटा, हामीले पिन्चिङ सहित कतिवटा भन्छौँ? चारवटा भन्छौँ। र तपाईँले लोकसेवामा अहिलेसम्म सोधेको भन्दा कतिवटा भन्दा तिनवटा भनेर कोड गरेको छ, मैले भनिहालेँ। अनि काटछाँटका चाहिँ तरिकाहरू कतिवटा हुन्छ? चारवटा हुन्छ, मैले भनिहालेँ। अहिलेसम्म लोकसेवामा तपाईँलाई दिएको प्र्याक्टिस हेर्नुहुन्छ भने के छ भने तिनवटा छ भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ है। अब यहाँ जस्तै यहाँ थिनिङ आउटको कुरा गर्छु, ठिक छ हो। अनि थिनिङ आउटको कुरा के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोला है। थिनिङ आउट कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै हामीले के भन्छौँ, बढी भएका हेर्नुहोस् त, थिनिङ आउट के हो, पातलोहरू बनाउँछौँ नि, बुझ्नु भएको छ नि, ठिक छ है। हामीले के गर्छौँ, पातलो बनाउँछौँ, ठिक छ। यति मात्रै होइन, जस्तै हामीले के भन्छौँ भने प्रोपागेट गरेको प्लान्ट्सहरू हेर्नुहोस् त, तपाईँलाई के भन्नुहुन्छ भने प्रोपागेट गरेको प्लान्ट्सहरू, ठिक छ। यो प्रोपागेट हामीले दुईटा विधिबाट भनेका छौँ, ठिक छ है। है तपाईँलाई के भन्नुहुन्छ भने अब ख्याल गर्नुहोला, हामीले के गर्छौँ भने दुईटा विधि के अरे हामीले के गर्छौँ भने जस्तै यहाँनिर तपाईँलाई तिनवटा के अरे सरी यहाँनिर तपाईँलाई तिनवटा विधि मध्येमा एउटा थिनी एउटा कुरा गरेको छ, ठिक छ। जस्तै हामीले सुन्तला बालीमा के गर्छौँ, हामीले यसरी बिरुवा रोपेका हुन्छौँ र भित्रभित्र गएर हामीले सुन्तलाहरू यसरी फलेको हुन्छ र यसरी हामीले बाहिरबाट थिनिङ आउट गरिदिनु भने भित्र सूर्यका किरणहरू चाहिँ पस्दैन र उसले चाहिँ क्वालिटीयुक्त फलहरू हुँदैन। तपाईँलाई थाहा छ, बाहिर सूर्यको किरण अथवा प्रकाश पाएको चाहिँ अनि फलहरू के हुन्छ? एकदम टाठो हुन्छ, एकदम मजाको हुन्छ र एकदम चाहिँ गुणस्तरीय हुन्छ, एकदम स्वादिलो हुन्छ। के हुन्छ? स्वादिलो हुन्छ। बास, ठिक छ। यदि के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला, अनि यदि चाहिँ के हो भन्नुहुन्छ भने यदि हामीले चाहिँ त्यसलाई अनि थिनिङ आउट गरेनौँ भने के हुन्छ भने क्वालिटी घट्छ, ठिक छ। यति मात्रै होइन, जस्तै आँपको कुरा गरौँ न, के अरे प्रोपागेट गरेको प्लान्टसम्म साथीहरू, प्रोपागेट गरेको प्लान्टसम्म चाहिँ के हुन्छ त भन्नुहुन्छ भने प्रोपागेट गरेको प्लान्टसम्म जस्तै 3 वर्षबाट उत्पादन दिन सुरु गर्छ र 3 वर्षबाट उत्पादन दिन सुरु गर्दै गर्दा ख्याल गर्नुहोला है, 3 वर्षबाट उत्पादन दिन सुरु गर्दै गर्दा के हुन्छ त भन्नुहुन्छ भने अनि आँपको झ्याप्प हेर्नुहोस् त, आँपको चाहिँ एउटा फलमा हेर्नुहोस् त है, आँपको चाहिँ के हो भन्नुहुन्छ भने अनि झ्याप्पै चाहिँ फलमा चाहिँ के हुन्छ भने एउटा बोट भनौँ न, बोटमा चाहिँ के हुन्छ भन्नुहुन्छ करिब करिब चाहिँ 4-5वटा चाहिँ टन्न लाएर फ्रुटहरू राखेको हुन्छ, फलेको हुन्छ, ठिक छ। त्यसलाई हामीले थिनिङ आउट गरेनौँ भने साथीहरू, त्यसलाई हामीले थिनिङ आउट भनेको त्यसलाई हटाएनौँ भने के हुन्छ त भन्नुहुन्छ भने है, त्यसलाई हामीले के गर्यौँ त भन्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ थिनिङ आउट गरेनौँ भने, ठिक छ है, त्यसलाई हामीले के भन्यौँ? थिनिङ आउट गरेनौँ भने के हुन्छ त भन्नुहुन्छ भने के हुन्छ? साना साना फलहरू लागेको हुन्छ। के हुन्छ? साना साना फलहरू लागेको हुन्छ। त्यो भएर साथीले चाहिँ यसलाई यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरिदिनु पर्यो, ठिक छ। मैले भनिहालेँ थिनिङ आउट भनेको के रहेछ, यसरी साथीले चाहिँ ख्याल गरौँ है त। अब हेरौँ है त, यहाँ तपाईँलाई के भन्छ, यही कुरा भन्दा तपाईँलाई नयाँ कुरा चाहिँ तपाईँलाई केही भन्दैन। एकचोटि हेर्नुहोस् त। अब अर्को टुप्पा छोड्ने हेडिङ ब्याग। अब हामीले के गर्छौँ हेर्नुहोस् त है, अब हामीले चाहिँ हेडिङ ब्यागमा के गर्छौँ भन्नुहुन्छ भने हामीसँग यो खालको बिरुवा हुन्छ, यसलाई हामीले माथि च्वाट्ट काटेर फालिदिन्छौँ, ठिक छ। अब हामीले च्वाट्ट काटेर फालिसकेपछि अब चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने यता तलतिर हुन्छ नि साथीहरू, र यतिभरि हामीले काटेर फालिदियौँ भने यति भरिले खाने चित्त साथीहरू, यति भरिले खाने चित्त यति भरिले खान्छ नि त, होइन र भने यति भरिले खान्छ नि त। अनि के हुन्छ त भन्नुहुन्छ भने फेरि चाहिँ के हुन्छ भने प्रोडक्सनहरू के हुन्छ? इन्क्रिज हुन्छ। के हुन्छ? प्रोडक्सनहरू के हुन्छ? बढ्छ हुन्छ, ठिक छ, बढ्छ यसरी। अर्को जरा काट्ने रुट पुनिङको कुरा गरेको छ हेर्नुहोस् त। रुट पुनिङ भनेको कस्तो भन्नुहुन्छ भने जस्तै हामीले विभिन्न जस्तै बोन्साईहरू बनाउँछौँ नि हेर्नुहोस् त, है, हामीले के गर्छौँ भन्नुहुन्छ भने अनि बोन्साईहरू बनाउँछौँ, ठिक छ है। त्यति बेला के हो भन्नुहुन्छ भने बोन्साईहरू बनाउँदै गर्दा साथीहरू, ठिक छ है, बोन्साईहरू बनाउँदै गर्दा के हुन्छ त भने बोन्साईहरू अनि बनाउँदै गर्दा के हुन्छ त भन्नुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला, हामीले एक वर्ष एउटा पटमा बिरुवा राख्छौँ हेर्नुहोस् त है। त्यो भएर के हो भन्नुहुन्छ भने हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने हामीले चाहिँ एउटा पटमा राख्छौँ र अर्को वर्ष हामीले के गर्छौँ? अर्को पटमा राख्छौँ, बास, ठिक छ। त्यति बेला हामीले के गर्छौँ? जराहरू पनि काट्छौँ। यति मात्रै होइन, तपाईँ हामीलाई के पनि थाहा छ भने गाउँघरतिर साथीहरू, ठिक छ, तपाईँ हामीलाई गाउँघरतिर के थाहा छ भन्नुहुन्छ भने गाउँघरतिर चाहिँ कुनै बिरुवाले उत्पादन दिएन साथीहरू, ठिक छ, कुनै बिरुवाले उत्पादन नदिने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने त्यहाँका मान्छेहरूले चाहिँ हेर्नुहोस् त, त्यहाँका मान्छेहरूले के गर्छ त भने जराहरूमा गएर ठेस लाउँछ, जराहरूमा गएर बन्चरो ल्यान्छ, जरामा ढुङ्गा ल्यान्छ। त्यसो किन गरे त भन्नुहुन्छ भने त्यहाँबाट हेर्नुहोस् त, त्यहाँबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने अक्सिन हर्मोन आउँछ, ठिक छ। के हुन्छ त्यहाँबाट? अक्सिन हर्मोन आउँछ, ठिक छ। अनि के हुन्छ त भन्नुहुन्छ भने अक्सिन हर्मोन आउन बित्तिकै, ठिक छ है, अक्सिन हर्मोन आउन बित्तिकै चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अक्सिन हर्मोन आउन बित्तिकै बिरुवाले के दिन्छ? उत्पादन दिन सुरु गर्छ, बस, ठिक छ। त्यो भएर यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब रुट पुनिङ चाहिँ यसको लागि चाहिँ अनि गरिन्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। यही भन्छ, योभन्दा नयाँ कुरा तपाईँलाई यही भनेको छैन, एकचोटि हेरौँ है त। बोन्साई भनेको सानसाना प्लान्टहरू बनाउने, सानसाना प्लान्टहरू यसो नेटमा हेर्नु त बोन्साई BONSAI भनेर हेर्नु होला, ठ्याक्कै देखिन्छ हेर्नुहोस् त। अब यही भन्छ, आफ्नो योजना अनुसार बोडी बिरुवाका कुनै पनि भागलाई हेर्नुहोस् त काटी उत्पादन वृद्धि गर्ने उद्देश्य अनुसार गरिने कार्यलाई पुनिङ। मैले भनिहालेँ पुनिङ कतिवटा छ? तिनवटा छ। एउटा चाहिँ के हो? उत्पादन। यो तपाईँलाई सोध्छ है साथीहरू, पुनिङका उद्देश्यहरू के हो भनेर सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ पुनिङको महत्त्व के हो भनेर सोध्छ, यही दिन्छ। एउटा चाहिँ के छ? उत्पादन वृद्धि गर्नु। के गर्नु? उत्पादन वृद्धि गर्नु यसरी। अर्को के गर्नु? बिरुवालाई निश्चित आकारहरू दिनु, सेप पाइने साइजहरू गर्नु। अर्को के गर्नु? बोडी बिरुवामा सफा तथा रोग किराबाट बचाउनलाई चाहिँ के गरिन्छ भने प्रुनिङ गरिन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, यो काँडछाँडका तरिकाहरू भनेको छ, ठिक छ। अब हेरौँ है, यो काँडछाँडका तरिकामा एउटा चाहिँ के छ? थिनिङ आउट छ। हेर्नुहोस् त, तपाईँलाई के भन्न सोध्छ? काँडछाँड तरिकाहरूमा कतिवटा थिनिङ आउट हेर्नुहोस् त, कतिवटा? तिनवटा मैले भनिहालेँ। आवश्यकभन्दा बढी हाँगालाई उसको चाहिँ हेर्नुहोस् त मूल काण्डबाट काट्नुपर्छ थिनिङ आउट गर्दा यसरी।
बोटमा बाक्ला, हाँगा बिङ्गा, रोग किरा लागेका लाएमा यो विधि अपनाइन्छ, मैले भन्नै परेन तपाईँलाई, ठिक छ। अर्को टुप्पा छोट्याउने अथवा हेडिङमा पनि केही छैन साथी, हेर्नुहोस् त, लेकाली फलफुल, स्याउ, नास्पति, आरो बढाउन के हुन्छ यो विधिबाट गरिँदो रहेछ, यसलाई यसरी बुझ्नु पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त, यस विधिबाट बोट बिरुवामा चाहिँ टुप्पा काट्ने, अर्को तलको हाँगालाई बढ्नलाई चाहिँ हेडिङ ब्यागले मैले भनिहालेँ, माथि काट्न बित्तिकै तल चाहिँ यो हुन्छ भनेर मैले भनेको छु, ठिक छ। अर्को जरा काट्ने अथवा रुट पनि हेर्नुहोस् त, बोट बिरुवामा फुल, यो तपाईँलाई दिया छ है, ख्याल गर्नु होला। बोट बिरुवामा के कस्तो भन्न बित्तिकै हेर्नुहोस् त, बोट बिरुवामा फुलहरू फुलाउने उद्देश्यले चाहिँ प्रयोग गरिन्छ, मैले तपाईँलाई भनेको कुरा हो, यसरी बुझिदिनु होला है त। अब अर्को हेर्नुहोस् त, अब तालिमको कुराहरू गर्छु, ख्याल गर्नु होला, ट्रेनिङको कुराहरू गर्छु। हामीले पुनिङ एउटै भाषामा हामीले के भन्यौँ त भन्नुहुन्छ भने पुनिङ किन गरिन्छ? प्रोडक्सन इन्क्रिज गर्नलाई, ठिक छ। हामीले के भन्यौँ? प्रोडक्सन इन्क्रिज गर्नलाई यसरी भन्यौँ, ठिक छ। र अर्को हामीले के पनि भन्यौँ त भनेका साथीहरू, ठिक छ है। अर्को हामीले के पनि भन्यौँ त भन्नुहुन्छ भने ख्याल गर्नु होला है। अनि अर्को हामीले के भन्यौँ त भन्नुहुन्छ भने कति प्रकारका हुन्छ भन भन्यो, ठिक छ। कति प्रकारका हुन्छ भन भन्यो, यसको विधि कतिवटा भन्दा तिनवटा विधि भन्यौँ, ठिक छ। के भन्यौँ? तिनवटा विधि भन्यौँ। यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला। अब अर्को तालिमको कुरा गर्छु। तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने पिन्चिङ भने टिपेर फाल्ने क्या साथीहरू, बुझ्नु भएको छ नि। पिन्चिङ भने कस्तो चिज हो त भन्नुहुन्छ भने जस्तै बाक्ला फुलहरू छ भने त्यसलाई टिपेर फालिदिने, ठिक छ। त्यसलाई चाहिँ के भनिन्छ? पिन्चिङ भनिन्छ भन्ने कुरा चाहिँ बुझिराखिदिनु पर्यो है त। अब अर्को चाहिँ के छ भने अब साथीहरूले ख्याल पनि गर्नुहोला है। अब साथीहरूले ख्याल गर्नुहोला, जस्तै मैले अब तपाईँलाई के भन्दैछु त भन्नुहुन्छ भने है, मैले तपाईँलाई के भन्दैछु त भने तपाईँले एउटा कुरा चाहिँ जस्तै तालिम किन गरिन्छ, तालिम किन दिन्छ भन्दाखेरि के भन्नुहुन्छ भने तालिम किन दिन्छ, किन गरिन्छ भन्ने बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने सिधै जानु पर्यो। अनि तालिम भन्ने बित्तिकै सेप एन्ड साइज मेन्टेन गर्नलाई, ठिक छ। के गर्नलाई? सेप एन्ड चाहिँ साइज मेन्टेन गर्नलाई चाहिँ गरिन्छ भन्ने कुरा यो तरिकाले चाहिँ बुझिदिनु होला, ठिक छ। अब अर्को हेरौँ है त। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँले ख्याल गर्नुहोला है, अब ख्याल गर्नुहोला, ठिक छ। अब हेरौँ है, जस्तै मैले तपाईँलाई के भने त भन्नुहुन्छ भने है, अब ख्याल गर्नुहोला, ठिक छ है। अब ख्याल गर्नुहोला, जस्तै के हो त भन्नुहुन्छ भने है, जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने मैले के भने भने तालिम किन गरिन्छ भन्दा सेप एन्ड साइज मेन्टेन गर्नलाई, ठिक छ है। सेप एन्ड साइज मेन्टेन गर्नलाई चाहिँ के हो भन्नुहुन्छ भने के गर्नलाई हेर्नुहोस् त, अनि तालिम दिइन्छ, ठिक छ। अब अनि अथवा चाहिँ हेर्दा आकर्षक बनाउने उद्देश्यले, के बनाउने उद्देश्यले हेर्दा चाहिँ के हो भने आकर्षक बनाउने उद्देश्यले तालिम दिइन्छ भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ है। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने है, अब ख्याल गर्नु होला। अब चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ हामीसँग केन्द्रीय अगुवा प्रणाली छ। के छ? केन्द्रीय अगुवा प्रणाली, ठिक छ। यो केन्द्रीय अगुवा प्रणाली भने कस्तो हो भने साथीहरू, जबसम्म हामीसँग यो बिरुवा हुन्छ नि, यो बिरुवा हुन्छ नि, जस्तै यो यसरी साइडका भाँगाहरू काटेर फालिदिने, ठिक छ। यसरी यिनीका हाँगालाई यसरी काटेर फालिदिने, सिधै स्ट्रेट बनाउने, के बनाउने? सिधै स्ट्रेट बनाउने, ठिक छ। यसलाई चाहिँ के भनिन्छ त भन्नुहुन्छ भने, यसलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने सेन्टर लिडर सिस्टमबाट चाहिँ तालिम दिएको भन्ने बुझिन्छ। के बुझिन्छ? सेन्टर लिडर सिस्टमबाट चाहिँ तालिम दिएको भन्ने कुरा यसरी बुझिन्छ, ठिक छ। अब हेरौँ है त, अब यति बुझिसकेपछि अब ख्याल गर्नु पर्यो यहाँहरूले, के कुरा ख्याल गर्नु पर्यो भन्नुहुन्छ भने जस्तै यो किन गरिन्छ, जस्तै हामीले काठहरू बनाउने प्रयोजन हुन्छ नि साथीहरू, हो काठहरू बनाउने प्रयोजनको लागि, ठिक छ है। त्यति बेला के भन्नुहुन्छ भने काठहरू बनाउने प्रयोजनको लागि, ठिक छ, काठहरू बनाउने प्रयोजनको लागि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने केबाट? केन्द्रीय अगुवा प्रणाली अथवा सेन्ट्रल लिडर सिस्टमबाट चाहिँ के हुन्छ भने तालिमहरू दिइन्छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ यहाँ, पहिलो हाँगा भुइँबाट करिब 9 मिटर माथि निस्कनुपर्छ भने हरेक हाँगा 1 देखि 2 मिटरमा चाहिँ निस्कनुपर्छ। कुन विधिबाट? यो विधिबाट के हो भन्नुहुन्छ भने ट्रेनिङहरू दिँदा भन्न खोजेको, ठिक छ। अब अर्को हेर्नुहोस् त, यो विधिबाट तालिम दिँदा बोटहरू बलियो हुन्छ, किनभने साइड हाँगाहरू काट्छौँ र साइड हाँगाहरू काट्न बित्तिकै के हुन्छ भने त्यो साइड हाँगाले खाने चिजहरू के खान्छ? यो मूल हाँगाले खान्छ। के गर्छ? मूल हाँगाले खान्छ। बस ठिक छ, त्यो भन्न खोजेको यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अर्को खुल्ला केन्द्र प्रणाली। अब खुल्ला केन्द्र प्रणाली यस्तो खालको है साथीहरू, ठिक छ। जस्तै हामीसँग यो खालको बिरुवा हुन्छ, यसलाई हामी चट्ट काटा फाल्छौँ, नास्पतिहरू हामी त्यही गर्छौँ नि। अब हेर्नुहोस् त, नास्पति यो सबैको इक्जाम्पल हुँदैन, सबैको इक्जाम्पल हुँदैन।
अब नास्पतिमा हामीले के गर्छौँ भन्नुहुन्छ भने मैले जस्तै रुखहरू भने नि, साल होला, सिसौ होला, बुझ्नु भएको छ नि, सेन्ट्रल लिडर सिस्टमबाट यस्ता खालका काठहरूलाई विशेष गरी घर बनाउने काठ हुन भन्यौँ नि, त्यो भएर यिनी काठहरूलाई चाहिँ गरिन्छ भन्न खोजेको, ठिक छ। अब जब हामीले यो बिरुवा हुन्छ यसलाई हामीले के गर्छौँ भने यसरी काट्छौँ, ठिक छ। जस्तै नास्पतिमा हामीले काट्यौँ भने के हुन्छ, एउटा हाँगा यताबाट, एउटा हाँगा यताबाट, एउटा हाँगा पछाडिबाट आएको हुन्छ, ठिक छ। अब के हुन्छ त भन्नुहुन्छ भने अब तपाईँलाई टिप्न सजिलो भयो। यदि हामीले के हो भने ओपन सेन्टर लिडरबाट हामीले ट्रेनिङ दिँदैन थियो भने नास्पति हाँगा सिधै माथि जान्थ्यो, यसो जान्थ्यो अनि भाँचिन्थ्यो। हामी लौरी हानेर त्यसलाई टिप्न खोज्थ्यौँ र लौरी हानेर टिप्दै गर्दा के हुन्थ्यो भने फलहरू दाग लगाएर तल झर्थ्यो अनि फलहरू माटोमय हुन्थ्यो, ठिक छ। त्यो भएर अब हामीले के गर्छौँ, ओपन सेन्टरबाट ट्रेनिङ दिँदा हामीसँग एउटा हाँगा, दुईवटा हाँगा, तिनवटा हाँगा हुन्छ। तिनवटा हाँगामा यसरी टिपेर अगाडि बढ्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि फलहरू टिप्नलाई, काट्छ गर्नलाई चाहिँ सजिलो हुन्छ बास, ठिक छ। अब यहाँले ओपन सेन्टर भने पनि के रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु भयो, ठिक छ। यहाँ यही भन्छ, बिरुवा लगाएको दिनदेखि एक वर्षभित्र मुख्य हाँगालाई 75 सेन्टिमिटर 1 मिटरसम्म काटिन्छ, जसबाट नयाँ हाँगा निस्किन्छ। मैले भन्नु परेन। 3देखि 5वटा हाँगालाई वरिपरि बढ्न पनि के हुँदो रहेछ, बढ्न चाहिँ दिँदो रहेछ। अर्को यो तपाईँलाई सोधाएको छ है, ख्याल गर्नुहोला। आरू, चेरी, आरू बोक्रा, नास्पति, कुन ओखर कुन विधिबाट तालिम दिन्छ, यही ओपन सेन्टरबाट। केबाट? ओपन सेन्टरबाट। एकदम बी केयरफुल, यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने परिवर्ती अगुवा प्रणाली, ठिक छ। अथवा यसलाई के भन्छ भने मोडिफाई लिडर सिस्टम। के भन्छ? Modify leader system. यो कुरा साथीहरूले बुझ्नु होला, ठिक छ। यो मोडिफाई लिडर सिस्टम भनेको कस्तो हो भने यसलाई ख्याल गर्नु होला। यो कार्य चाहिँ के हुन्छ, कस्तो हुन्छ भनेर सोध्छ। यो मोडिफाई भने यो दुईटाको रूप हो नि साथीहरू, बुझ्नु भएको छ नि, यो दुईटाको रूप हो नि। यो कुरा तपाईँले एकदम क्लियर कट भएर बुझ्नु होला, ठिक छ। यो के हो? यो दुईटाको रूप हो साथीहरू, ठिक छ। यसलाई के गरिन्छ भने यसले ओपन पनि गरिन्छ र अर्को चाहिँ के हो भने सेन्ट्रल लिडर पनि गरिन्छ। दुईटा विधि मिसावट गरेर मोडिफाई लिडर सिस्टम चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यसको विकास गरिएको भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु पर्नेछ, ठिक छ। अब हेरौँ है त, अब यसमा चाहिँ के भन्छ त भन्दा अब ख्याल गर्नु पर्यो साथीहरूले, अब चाहिँ ख्याल गरिदिनु होला। अब तपाईँले के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने यहीँ तपाईँलाई यही नै हेर्नुहोस् त, अनि यो कार्य केन्द्रीय अगुवा प्रणाली र अर्को हेर्नुहोस् त, अनि यो केन्द्रीय अगुवा प्रणाली र खुल्ला केन्द्र प्रणालीको चाहिँ मिश्रित रूप हो भनेर तपाईँलाई मजासँग भनेको छ। के भनेको छ? मिश्रित रूप हो भनेर तपाईँलाई मजासँग लाएर भनेको छ, ठिक छ। अर्को तपाईँलाई के भन्छ, 3देखि 5 वर्षसम्म हाँगालाई के भन्छ, बढ्न दिँदो रहेछ। हेर्नुहोस् त, के हुँदो रहेछ भने यहाँ भएका सबै हाँगालाई चाहिँ बढ्न चाहिँ दिँदो रहेछ भन्न खोजेको, ठिक छ। त्यसपछि अर्को के गरिन्छ हेर्नुहोस् त है, अर्को तपाईँलाई के गरिन्छ त भन्नुहुन्छ भने हेर्नुहोस् त, आरू चेरी के अरे सरी तपाईँलाई बिचको हाँगालाई दायाँ बायाँ आएका हाँगालाई मोटो पातलो हाँगा चाहिँ हुन्छ। र अर्को हेर्नुहोस् त, कुन फलफुल स्याउ हेर्नुहोस् त, यो तपाईँलाई सोध्छ है, कुन फलफुल के भन्ने बित्तिकै यहाँले के सम्झिनु पर्यो भने कुन फलफुल के भन्ने बित्तिकै सिधै लाएर जानु पर्यो, ठिक छ। के कस्तो भन्ने बित्तिकै हेर्नुहोस् त, के कस्तो भन्ने बित्तिकै के गरिदिनु पर्यो भने यहाँले चाहिँ यही कुरा हेर्नुहोस् त, तपाईँलाई एकदम यहाँनिर एउटा क्वेसन झुकिन्छ है, एउटा फेरि म तपाईँलाई भन्छु, एकदम ध्यान दिनु होला है। हेरौँ है, आरू चेरी आरू बखडा नास्पतिमा कुन विधिबाट तालिम दिन्छ? ओपन सेन्टर। कुनबाट? ओपन सेन्टर, यसरी, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने है, अनि अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ। अर्को मैले तपाईँलाई के भने त भन्नुहुन्छ भने स्याउमा कुन विधिबाट तालिम दिइन्छ भनेर सोध्यो, बुझ्नु भएको छ नि। अब साथीले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ नि, यो आउन बित्तिकै लागेर स्याउमा कुनबाट अनि ओपन हेर्नुहोस् त, सरी स्याउमा कुनबाट, मोडिफाई कुनबाट, मोडिफाई, ठिक छ। अब एउटै भाषामा राख्यो, आरू चेरी आरू फोगटा नास्पति स्याउमा कुन विधिबाट तालिम दिइन्छ भनेर सोध्यो। कमा ओपन सेन्टर, खमा मोडिफाई, गमा माथिका दुवै दिने बित्तिकै माथिका दुवै जाने, के गर्नु पर्यो? माथिका दुवै जानु पर्यो, ठिक छ। मैले तपाईँलाई किन माथिका दुवै भने त भन्नुहुन्छ भने अनि स्याउ मोडिफाई भइहाल्यो र माथिका अरू कुराहरू हेर्नुहोस् त, माथिका चाहिँ अरू कुराहरू चाहिँ के हुन्छ भने माथिका अरू कुराहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, माथिका अरू कुराहरू चाहिँ केबाट हुन्छ? त्यति बेला चाहिँ ओपन सेन्टरबाट हुन्छ। केबाट हुन्छ? ओपन सेन्टरबाट हुन्छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु होला, ठिक छ। अब फेरि तपाईँलाई सोध्यो, तपाईँलाई सिधै के भनेर सोध्यो, शीतोष्ण फलफुल बालीमा कुन विधिबाट तालिम दिन्छ भनेर सोध्यो। शीतोष्ण फलफुल बालीमा कुन विधिबाट तालिम दिन्छ भनेर तपाईँलाई क्वेसन राख्यो साथीहरू, ठिक छ। त्यति बेला क्वेसन राख्दै गर्दा यहाँले के गरिदिनु पर्यो भने सिधा लाएर, बुझ्नु भएको छ नि, यहाँले सिधा लाएर के गरिदिनु पर्नेछ त भन्नुहुन्छ भने सिधा लाएर तपाईँले माथिका दुवै हान्नुपर्नेछ। यदि माथिका दुवै दिएन भने मोडिफाईतिर अगाडि बढ्नुपर्नेछ, ठिक छ। माथिका दुवै दियो भने ठिकै छ, राम्रै भइहाल्यो। यदि तपाईँलाई माथिका दुवै दिएन भने, यदि तपाईँलाई माथिका दुवै दिएन भने के गरिदिनु पर्नेछ त भन्नुहुन्छ भने माथिका दुवै दिएन भने कहाँ जाने भन्ने बित्तिकै मोडिफाईतिर जाने, कहाँ जाने भन्ने बित्तिकै चाहिँ मोडिफाईतिर जाने भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु होला भन्ने कुरा खोजेको यसरी, ठिक छ। बस अब एक दुईवटा क्वेसनहरू चाहिँ तपाईँले टिप्नुहोस् त, एक दुईवटा क्वेसन रिटर्नको, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा क्वेसन, दुईवटा क्वेसन। बागवानी विज्ञानको परिभाषा दिए, बागवानी विज्ञानको परिभाषा दिए, बागवानी विज्ञानको परिभाषा दिए, परिभाषा दिए, बागवानी विज्ञानको परिभाषा दिए, परिभाषा दिए, यसको महत्त्व तथा सम्भावना बारे लेख्नुहोस्। यसको महत्त्व तथा सम्भावना बारे लेख्नुहोस्। महत्त्व तथा सम्भावना बारे लेख्नुहोस्, ठिक छ। महत्त्व तथा सम्भावना बारे लेख्नुहोस्। अरू क्वेसन लेख्नुहोस् त, अरू क्वेसन। बागवानी क्षेत्रमा देखा परेका, बागवानी क्षेत्रमा देखा परेका, बागवानी क्षेत्रमा देखा परेका समस्याहरू लेखी, बागवानी क्षेत्रमा देखा परेका समस्याहरू लेखी, समस्याहरू लेखी, समस्याहरू लेखी, समस्याहरू लेखी। अर्को क्वेसन हो यो। बागवानी क्षेत्रमा देखा परेका समस्याहरू लेखी, समस्याहरू लेखी, समाधानको उपायबारे लेख्नुहोस्। समाधानका उपायबारे लेख्नुहोस्। समाधान उपायबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, अर्को बुँदामा, अर्कोमा क्लाइमेटिक जोनको बारेमा लेख्नुहोस्। क्लाइमेटिक जोनको बारेमा लेख्नुहोस्। क्लाइमेटिक जोनको बारेमा लेख्नुहोस्। यो क्वेसन अनिवार्य समाधान गर्नुहोस् है, यो अनिवार्य समाधान गर्नुहोस् है, ख्याल गर्नुहोला। अर्कोमा लेख्नुहोस् त, पूर्णिङको परिभाषा लेखी, पूर्णिङको परिभाषा लेखी, पूर्णिङको परिभाषा लेखी, पूर्णिङको परिभाषा लेखी, परिभाषा लेखी, पूर्णिङको परिभाषा लेखी, पूर्णिङको परिभाषा लेखी, परिभाषा लेखी, यसको महत्त्व र विधिबारे लेख्नुहोस्। यसको महत्त्व र विधिबारे लेख्नुहोस्। यसको महत्त्व र विधिबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, तालिम भन्नाले के बुझिन्छ? तालिम भन्नाले के बुझिन्छ? के बुझिन्छ? Question mark. यसको महत्त्व र विधिबारे लेख्नुहोस्। महत्त्व र विधिबारे लेख्नुहोस्। महत्त्व र विधिबारे लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, बगैँचा रेखाङ्कनका विधिबारे लेख्नुहोस्। बगैँचा रेखाङ्कनका विधिबारे लेख्नुहोस्।
विधिबारे लेख्नुहोस्। अब हेरौँ है त। अब यसलाई के गरिदिनु पर्यो भनेका साथीहरूले, तपाईँलाई मैले सुरुबाट भनेको छु, रिटर्नमा तपाईँले पनि दुःख गर्नुपर्छ र मैले पनि दुःख गर्नुपर्छ, ठिक छ। मैले पनि दुःख गर्नुपर्छ। मैले तपाईँलाई भनिरहेको अवस्था हो, सुरुबाट मैले तपाईँलाई भनिरहेको अवस्था हो। अब एकचोटि हेरौँ है त। जस्तै हेर्नुहोस् त, अब हामीले यसलाई के गर्छौँ भन्नुहुन्छ भने, अब हामीले के गर्छौँ भन्नुहुन्छ भने सुरुमा चट्ट बागवानी लेख्छौँ। के गर्छौँ? चट्ट बागवानी लेख्छौँ, ठिक छ है। अब बागवानी लेखिसकेपछि अब हामीले के गर्छौँ है, अब हामीले के गर्छौँ भने चट्ट लाएर यसरी गर्छौँ, बागवानी भनेर मजासँग लेख्छौँ, एउटा दुईटा तिनवटा परिभाषा लेख्छौँ र त्यसपछि सानो चाहिँ यसका चारवटा ब्रान्च छ भनेर, चारवटा ब्रान्च छ भनेर कोष्ठमा यसका चारवटा ब्रान्च छन् भनेर कोष्ठमा पोमोलोजी, फ्लोरिकल्चर, अर्नामेन्टल र पोस्ट हार्भेस्ट भनेर के गर्छौँ, परिचयमा राखिदिन्छौँ। के गर्छौँ? परिचयमा राखिदिन्छौँ, ठिक छ। फेरि पनि मैले भने चट्ट बागवानी भनेर लेख्छौँ र त्यसपछि कोष्ठमा हर्टिकल्चरमा लेख्छौँ र हर्टिकल्चरमा लेखिसकेपछि मैले तपाईँलाई के भने भने तिनवटा बुँदा यो भइहाल्यो र एउटा बुँदा यो गरेर चारवटा बुँदा लेख्छौँ, ठिक छ। के गर्छौँ? चारवटा बुँदा लेख्छौँ। अब के गर्छौँ है, अब के गर्छौँ भने सानो सप्तमी राख्छौँ। के गर्छौँ? सानो सप्तमी राख्छौँ, ठिक छ। अब सानो सप्तमी राखिसकेपछि अब हामीले के गर्छौँ भने बागवानी विज्ञानको महत्त्व लेख्छौँ, ठिक छ। अब हामीले तलबाट के गर्छौँ, मजासँग लाएर यसरी अन्डरलाइन दिन्छौँ। के गर्छौँ? अन्डरलाइन दिन्छौँ, ठिक छ। अब के गर्छौँ, बागवानी विज्ञानको महत्त्व निम्न अनुसार रहेको छ लेख्छौँ। के गर्छौँ? निम्न अनुसार रहेको छ लेख्छौँ, ठिक छ। अब निम्न अनुसार पछि अब हामीले के गर्छौँ, मजासँग लाएर हेर्नुहोस् त, आर्थिक महत्त्व मजासँग पछाडिसम्म चाहिँ कतिवटा महत्त्व भन्नुहुन्छ भने 7 8 9वटा कतिवटा महत्त्व छ, महत्त्व लेख्छौँ, ठिक छ। अब सानो सप्तमी राख्छौँ। सानो सप्तमी के गर्छौँ भन्नुहुन्छ भने सम्भावना लेख्छौँ र सम्भावना पनि हामीले के गर्छौँ त भन्नुहुन्छ भने मजासँग लेख्छौँ, ठिक छ। हो, यहाँसम्म सकिन्छ साथीहरू, यहाँसम्म सकिन्छ? सकिन्छ? सबैलाई च्याट गर्नुहोस् त एकचोटि। अब हेरौँ है त। अब यति गरिसकेपछि अब सानो सप्तमी राख्छौँ, निष्कर्षमा लेख्छौँ, कन्क्लुजनमा लेख्छौँ। अब के गर्छौँ त भन्नुहुन्छ भने अब चाहिँ के गर्छौँ भन्नुहुन्छ भने ख्याल गर्नुहोला। अब निष्कर्षमा नेपालमा बागवानी क्षेत्रको चाहिँ उच्च सम्भावना छ। नेपालको तराईदेखि उच्च पहाडसम्म विभिन्न खालका फलफुलहरू बालीहरू खेती गरिन्छ। यी फलफुलहरूलाई चाहिँ व्यवसायी रूपमा चाहिँ खेती गर्न सक्ने चाहिँ नेपालमा राम्रो सम्भावना छ। त्यसकारण चाहिँ यी फलफुल खेतीहरूलाई चाहिँ व्यवसायीकरणतर्फ चाहिँ अगाडि बढाउनु चाहिँ अहिलेको आवश्यकता भनेर यसो तल गफ दिन्छौँ। यति भने पुग्छ, ठिक छ। अर्को तपाईँलाई के भन्न सोध्यो, क्लाइमेट जोन मैले अगाडि भनेको छु। नेपालमा कतिवटा हावापानी पाइन्छ? 5वटा हावापानी। कतिवटा? 5वटा। फलफुल विज्ञानको आधारमा हावापानीलाई कति भागमा वर्गीकरण? एउटा, दुईटा, तिनवटा, चारवटा। फलफुल बनाए बित्तिकै चारवटा, बागवानी बनाए बित्तिकै चारवटा मैले भनेको छु, ठिक छ। अब त्यो आयो भने के गर्न पर्यो भन्नुहुन्छ भने मैले क्लाइमेट जोनको बारेमा जति छ नि यति कुरा लेखिदिने, यति कुरा लेखिदिने बास, ठिक छ। यति कुराहरू लेखिसकेपछि सानो तल सबै राख्ने, निष्कर्षमा लेख्ने। अब निष्कर्षमा के लेख्ने भने मैले भनिहालेँ त्यही माथिको निष्कर्ष, नेपालमा चाहिँ अनि बागवानी विज्ञानको आधारमा चारवटा चाहिँ भौगोलिक क्षेत्रहरू छन् भने भौगोलिक बना आधारमा तिनवटा क्षेत्रहरू छन्। ती तिनवटा क्षेत्रहरूमा चाहिँ तराईदेखि उच्च पहाडसम्म फरक फरक खालको चाहिँ खेतीपाती अथवा फलफुल खेतीहरू गर्न सकिन्छ। यी फलफुललाई चाहिँ समय अनुसार मिलाएको अवस्थामा चाहिँ उत्पादन वृद्धि हुन्छ, आम्दानी वृद्धि हुन्छ र अर्को रोजगारी सिर्जना हुन्छ। र त्यसकारण चाहिँ यो हावापानी अनुसार अथवा यो जलवायुका क्षेत्र अनुसार फलफुल बालीहरू लगाउनमा चाहिँ सबैले चाहिँ प्रयास गर्नुपर्छ, सबैले मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर दियो भने पुगिहाल्छ है त।
अब हेर्नुहोस् त, फेरि तपाईँलाई हेर्नुहोस् त, अब अर्को तपाईँलाई मैले के भनेको छु, बगैँचा रेखाङ्कनका विधिबारे लेख्नुहोस् भनेर भनेको छु, ठिक छ। पहिले सुरुमा के हो भने थोरै यसा पनि के गरिदिनु पर्यो, हर्टिकल्चर भनेर सानो शब्द राख्नुहोस्। हर्टिकल्चर परिभाषा त्यही तान्नुहोस्, अगाडि मैले तपाईँलाई भनेको थिएँ नि, त्यही परिभाषा तानिदिनु, ठिक छ। अब के गर्ने, सानो शब्द राख्ने, हेर्नुहोस् त, फलफुल बगैँचा रेखाङ्कन विधि लेख्ने, ड्यास दिने 5वटा, ठिक छ। यो 5वटा बारे मजासँग व्याख्या गर्ने, 5वटा बारे मजासँग व्याख्या गर्ने। अनि के गर्नु पर्यो भन्नुहुन्छ भने तल निष्कर्ष के गर्नु पर्यो भने फलफुल बालीलाई मुख्यतया 5वटा विधिबाट रेखाङ्कन गर्न सकिन्छ र फलफुल बालीलाई चाहिँ रेखाङ्कन गर्दा ध्यान दिएको अवस्थामा व्यवसायी रूपमा, व्यवस्थित रूपमा लामो समयसम्म चाहिँ फलफुलले उत्पादन दिने गर्दछ। त्यसकारण बगैँचा रेखाङ्कन गरी फलफुल बिरुवा लगाउनु चाहिँ अहिलेको आवश्यकता देखिन्छ भनेर मजासँग लगाएर तल गफ लाउनु, ठिक छ। यो क्वेसन सकिन्छ अब, मलाई भन्नुहोस् त, क्वेसन सकिन्छ अब? भन्नुहोस् त, सकिन्छ अब? बस सकिन्छ। ल ठिक छ। अब काँटछाँट पनि हामीले केही गर्दैनौँ साथीहरू, मजासँग छ हेर्नुहोस् त, चट्ट लाएर तपाईँलाई के बनाएको छ, चट्ट परिभाषा यति लेख्छौँ, यतिभरि लेखिदिन्छौँ मजासँग, ठिक छ। अनि कन्क्लुजन के गर्छौँ, निष्कर्ष के लेख्छौँ, प्रुनिङका विधिहरू मुख्यतया 3वटा छन् र प्रुनिङ गर्दा चाहिँ अनावश्यक बोटहरू काटेर फाल्ने भएको कारणले क्वालिटीयुक्त उत्पादन गर्न सकिन्छ र अर्को चाहिँ अनि उत्पादन समेत वृद्धि गर्न सकिन्छ। त्यसकारण चाहिँ प्रुनिङ बिरुवामा गराउनु पर्ने आवश्यकता देखिन्छ भनेर लेख्यो भने पुगिहाल्छ, ठिक छ। चट्ट ट्रेनिङको यहाँबाट राखिदिएको छु, मजासँग पछाडि छ र हामीसँग कहाँसम्म जान्छौँ, यहाँसम्म लेख्छौँ ट्रेनिङको, मजासँग लगाएर लेख्छौँ। र ट्रेनिङ लेख्ने बित्तिकै मैले भनिहालेँ त्यही भइहाल्यो। चट्ट ट्रेनिङको परिभाषा यहीँ छ, हेर्नुहोस् त, यहीँ नै तपाईँलाई राखिदिएको छु। चट्ट यहाँनिर तपाईँलाई के भनिदिएको छु, चट्ट ट्रेनिङको परिभाषा यहीँ छ, बुझ्नु भएको छ नि। चट्ट विधि लेख्छौँ, 3वटा लेख्छौँ। त्यसपछि 3वटा लेखिसकेपछि अब चाहिँ के गर्छौँ भन्नुहुन्छ भने मजासँग 3टाको बारेमा व्याख्या गर्छौँ, ठिक छ। अब कन्क्लुजन के गर्छौँ, ट्रेनिङ मुख्यतया 3वटा विधिबाट गरिन्छ र ट्रेनिङ गर्दा बिरुवालाई सेप र साइज मिलाएर आकर्षक बनाउन सकिन्छ, जसबाट चाहिँ बिरुवा आकर्षक हुनुका साथै उत्पादन वृद्धि हुन्छ, गुणस्तरीय फल उत्पादन गर्न सकिन्छ। त्यसकारण चाहिँ बिरुवामा चाहिँ ट्रेनिङ गर्नुपर्ने आवश्यकता देखिन्छ भनेर कुराकानी टुङ्ग्याइदिन्छौँ, बास, ठिक छ। अर्को मैले तपाईँलाई क्वेसन के भने, अर्को क्वेसन मैले तपाईँलाई के भने भने जस्तै नेपालमा फलफुल क्षेत्रमा देखा परेका समस्या र समाधान उपाय भनेर भने फेरि के गर्छौँ, चट्ट बागवानी विज्ञान लेख्छौँ, चट्ट परिभाषा लेख्छौँ, सानो सफ्टवेयर राख्छौँ, बागवानी क्षेत्रमा देखा परेका समस्या लेख्छौँ, ठिक छ। अब के गर्छौँ, बजार अभाव छ, अनि टोपोग्राफी हामीसँग यस्तो छ, मेन पावर एभाइलेबल छैन, यस्ता गफहरू समस्याहरू लेख्छौँ भने समाधान उपायहरू यस्तो गर्दा हुन्छ, यस्तो गर्दा हुन्छ, यस्तो गर्दा हुन्छ भनेर हामी गफ दिन्छौँ, ठिक छ। निष्कर्षमा के गर्छौँ, निष्कर्षमा के गर्छौँ भने माथिका कुराहरू अवलम्बन गर्दा फलफुल क्षेत्रमा देखा परेका समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भनेर मजासँग लगाएर चाहिँ हामी लेखिदिन्छौँ। यसरी बुझ्नु होला है। बस ठिक छ। ल आजलाई यति गर्छु, फेरि तपाईँसँग भोलि गर्छु है त। ल भोलिसम्म तपाईँलाई नोट पनि पठाइदिन्छु है त। ल ल केही जिज्ञासा छ भने मलाई भोलि सोध्नु होला है, केही जिज्ञासा छ भने भोलि नै सोध्नु होला है।